खबरको संकेत हो। म प्रकाश गेवाली। दर्शकवृन्द, हामीले विकास, उद्यमशीलता र सम्भावनाको बहस देशकै मध्यभागमा रहेको नवलपुर जिल्लाको कावासोतीबाट विगत 2 दिनदेखि सञ्चालन गरिराखेका छौँ। आज कार्यक्रमको तेस्रो खण्डमा पनि हामी तपाईँहरू समक्ष उपस्थित भएका छौँ। नवलपुरको यो सुन्दर पुरानो कावासोती भनिन्छ हामी बसिरहेको अहिलेको ठाउँलाई। यहाँको स्वस्तिक ब्याङ्क्वेटको यो प्रेक्षालयबाट यहाँहरू हाम्रा समादरणीय दर्शक र रेडियो सुन्ने श्रोताहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछौँ। भौगोलिक हिसाबले देशको मध्यभागमै पर्ने यो नवलपुर सामरिक हिसाबले पनि त्यत्तिकै महत्त्वपूर्ण जिल्लाका रूपमा छ। भारतसँग छिमेकी महत्त्वपूर्ण देश भारतसँग गण्डकी प्रदेशलाई जोड्ने एकमात्र नाका पनि नवलपुर जिल्लामा छ। त्यसकारणले गर्दा पनि गण्डकी प्रदेशको पनि एउटा जगको रूपमा नवलपुरलाई हामीले हिजोदेखि व्याख्या गरिरहेका छौँ। पर्यटकीय हिसाबले चितवन राष्ट्रिय निकुञ्जदेखि उपल्लो भेग हामीले भन्दै आएका छौँ, गुराँस फुल्ने लेकसम्म हाम्रो यही नवलपुरभित्र छ। पर्यटकीय हिसाबले यति मात्रै होइन, देवघाट धामदेखि त्रिवेणी धाम भन्ने बित्तिकै देशको सिङ्गो ध्यान आकर्षित गर्न सक्छ नवलपुरले। र संस्कृतिमा सबै देशमा भएका प्राय जनजाति जातिहरूको चाहिँ बसोबास यो जिल्लामा रहेको छ र उद्योग धन्दा पछिल्लो समयमा तीव्र विकास छ, सहरीकरण तीव्र छ र गाउँहरूमा पनि बजारहरू बढ्ने क्रम छ। त्यस कारणले गर्दा पनि नवलपुर अब यो सम्भावनाको जिल्ला त यसै हो, सम्भावनाको पनि सम्भावनाभित्रको खोजी आज हामीले यो कार्यक्रममा गर्दैछौँ। र आजको यो कार्यक्रममा हामीसँग करिब करिब 12-13 जना हाम्रा मूर्धन्य व्यक्तित्वहरू नवलपुरको समृद्धिका लागि लागिरहनुभएका महानुभावहरू हाम्रो साथमा हुनुहुन्छ। म सरसर्ती उहाँको नाम लिन्छु। रोशन गाहा प्रदेश सभा सदस्य हुनुहुन्छ गण्डकी प्रदेशका। त्यसै गरी ओमकला गौतम प्रदेश सभा सदस्य गण्डकी प्रदेश, महेन्द्र धोज जीसी संविधान सभा सदस्य नेपाली कङ्ग्रेसका पुराना नेता, डम्बर जीसी आउँदै हुनुहुन्छ, विनय त्रिवेणी गाउँपालिकाका अध्यक्षज्यू आउँदै हुनुहुन्छ, उहाँलाई आपेसम्म गराउँछु। दुर्गाबहादुर राणाज्यू बौद्धिकाली गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। कृष्ण सापकोटा प्रमुख प्रशासकीय अधिकृत हुप्सेकोट गाउँपालिका, यहाँलाई पनि स्वागत छ। त्यसै गरी भोगेन्द्र रायमाझी नेपाल रोडा ढुङ्गा व्यवसायी सङ्घ नवलपुरका अध्यक्ष हुनुहुन्छ। नारायण नेउपाने उद्योग वाणिज्य सङ्घ मध्यबिन्दुका उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरी नारायण शर्मा पुराना पत्रकार, पत्रकार महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। त्यसै गरी नारायणी भट्टराई समाजसेवी हुनुहुन्छ, सामुदायिक प्रहरी सेवा केन्द्र नवलपुरका अध्यक्ष हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। सदानन्द अभागी कृषि विज्ञ जो नेपाल सरकारको लामो जागिरी जीवन सकेर उहाँको हामीले नेपाल टेलिभिजनमा सायद मैले अनुभव गरेसम्म कृषिको कार्यक्रम पनि उहाँले चाहिँ आउँथ्यो उहाँको, त्यो खालको चाहिँ विज्ञ सदानन्द अभागी। त्यसै गरी नेकबहादुर पुलामी हामीले एकजना विज्ञका रूपमा हुप्सेकोट देउराली हुप्सेकोट सहरी खानेपानीका अध्यक्ष र हुप्सेकोट गाउँपालिकामा अध्यक्षको प्रत्याशी पनि हुनुहुन्थ्यो उहाँ। त्यस कारणले गर्दा पनि हामीले प्रतिपक्षको भूमिकामा पनि अहिले उहाँले कसरी चाहिँ निगरानी गरिरहनु भएको छ भन्ने हिसाबले पनि उहाँलाई हामीले निम्ताएका छौँ। यसरी अरू केही पत्रकार साथीहरू पनि हाम्रो साथमा हुनुहुन्छ, आशिषजी लगायतको। यहाँहरू सबैलाई कार्यक्रममा एकमुष्ट रूपमा स्वागत गर्दै मैले अघि नाम लिएँ डम्बर जीसी विनय त्रिवेणी गाउँपालिकाका अध्यक्षज्यू, यहाँलाई पनि स्वागत छ हाम्रो कार्यक्रममा। यो सँगसँगै यो उपस्थिति भयो र अब नवलपुरको छोटकरीमा हामी यहाँ उपस्थित हुनेलाई त हाम्रो नवलपुर के हो, हामी के काम गर्दैछौँ सबैलाई थाहा छ। तर अहिले राष्ट्रभर एभिन्युज टेलिभिजन हेरेर बसिरहनुभएका हाम्रा दर्शकहरू र करिबन 17वटा रेडियो र यहाँका स्थानीय 4वटा टेलिभिजन हेरेर सुनेर बस्नुभएका आम दर्शक र श्रोताका लागि नवलपुर के हो त भन्ने विषयमा 2 मिनटमा राखिदिनका लागि म रमेशजीलाई आग्रह गर्दछु।
धन्यवाद प्रकाशजी। आदरणीय दर्शक तथा श्रोतावृन्द, हामी अघि प्रकाशजीले भने जस्तै निरन्तर हिजोदेखि नवलपुरका विषयमा, समृद्धिका विषयमा हामी बहस गरिरहेका छौँ। कोरोना कहर सँगसँगै अब कसरी समृद्धिलाई अगाडि बढाउन सकिन्छ, विकास र उद्यमशीलतालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा अत्यन्तै राम्रो बहस हामी हिजोदेखि गरिरहेका छौँ र आजको यो बहसमा पनि दुईजना माननीय प्रदेश सभाका र हाम्रो संविधान सभाका सदस्य आदरणीय नेता हाम्रो महेन्द्र जोशी सहितको यो बहस, गाउँपालिकाका अध्यक्षज्यूहरू सहितको बहस हामी गर्दैछौँ। नवलपुर जिल्ला खास गरी टेलिभिजन हेर्ने र रेडियो सुन्ने श्रोताहरूका लागि यो अत्यन्तै सम्भावना बोकेको जिल्ला हो।
पहिला सिङ्गो नवलपरासी जिल्ला थियो र अहिले नयाँ संविधान जारी भएपछि यो दुई खण्डमा विभाजित भएर नवलपुर जिल्ला बनेको हो। संविधान त यसलाई नवलपरासी बर्दघाट सुस्ता पूर्व भनिन्छ, तैपनि जनजिब्रोमा र यहाँका स्थानीय पब्लिकहरूले नवलपुर जिल्ला नै भनेर भनिरहेको स्थितिमा हामीले पनि नवलपुर जिल्ला नै भनेर भनिरहेका छौँ। अघि प्रकाशजीले जोडे जस्तै नवलपुर जिल्ला गुराँस फुल्ने लेकदेखि गैँडा चर्ने मध्यवर्ती क्षेत्रसम्म भएको जिल्ला हो। यसलाई तीनतिरबाट नदीले घेरेको छ, कालीगण्डकी नदीले घेरेको छ र दक्षिण र पूर्वमा यसलाई नारायणी नदीले घेरेको छ र पश्चिममा दाउन्ने पहाड छ नवलपुर जिल्लामा। त्यस कारणले गर्दाखेरि कृषिको हिसाबले हेर्ने हो भने हिजो पनि हामीले बहस गरेका थियौँ, अरू जिल्लालाई पनि पाल्न सक्ने ल्याकत राख्ने उत्पादन यहाँ हुन्छ नवलपुरमा, खास गरी नवलपुरको यो तराईको बेल्टमा। त्यसपछि उद्योग धन्दाको हिसाबले देशकै प्रतिष्ठित घरानाको चौधरी उद्योगग्राम नवलपुर जिल्लामै छ। गोर्खा ब्रुअरीदेखि लिएर अन्य धेरै उद्योग धन्दाहरू यहाँ छन्। उद्योगको हिसाबले प्रशस्तै सम्भावना बोकेको जिल्ला हो नवलपुर जिल्ला। सँगसँगै कृषि र पर्यटनको हिसाबले नवलपुर जिल्ला हाम्रो छिमेकी जिल्ला चितवनलाई हामी तेस्रो पर्यटकीय गन्तव्य भन्छौँ। सौरालाई, सौरा जस्तै त्योभन्दा बढी अझै वन्यजन्तुको दृष्टिकोणले, वन्यजन्तु भेटिने दृष्टिकोणले त्योभन्दा पनि बढी सम्भावना भएको ठाउँ छ नवलपुर। नवलपुरको यो नारायणीको किनारमा मध्यवर्ती क्षेत्रमा लाई विकास गर्न सक्ने हो भने पर्यटकीय दृष्टिकोणले आफ्नो ढङ्गले विकास भइरहेको छ, तर राज्यले अलिकति त्यसलाई ध्यान दिन नसकेको स्थितिमा पर्यटकीय दृष्टिकोणले पनि हामीले चितवनभन्दा पनि पोखराभन्दा पनि अझै बढी विकास गर्न सक्ने सम्भावना भएको जिल्ला हो। अरू धेरै कुराहरू पछि यहाँ का सहभागीहरू जोड्नुहुनेछ। मैले संक्षिप्तमा नवलपुर जिल्लालाई परिचय चाहिँ टेलिभिजनका र दर्शक र रेडियोका श्रोताका लागि यो राखेँ र यो प्रचुर सम्भावना भएको जिल्लालाई अब कसरी अगाडि बढाउन सकिन्छ विकास सम्भावना उद्यमशीलताका हिसाबले भन्ने विषयमा बहस हामी गर्न खोजिरहेका छौँ। मैले यति नै जोडेँ प्रकाशजी।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। नवलपुरमै बसेर तपाईँले 12-15 वर्षदेखि काम गरिरहनु भएको एक खालको अनुभव र तपाईँ पनि अभियन्ता हो, यहाँको समृद्धिको अभियन्ता हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा पनि आज हामी सँगै बसिराखेका छौँ यो बहसमा। र म सबैभन्दा सुरुवातमा यहाँहरूलाई नम्र निवेदन गर्न चाहन्छु, हामीले यो कार्यक्रममा कसैलाई बोलाएर उहाँहरूलाई प्रश्न सोधेर र्याखऱ्याख्ती पार्ने हाम्रो यो कार्यक्रम होइन। यो शालीन बहस यस अर्थमा हो, हामी सबैजना कुनै न कुनै हिसाबले, म सञ्चारकर्मी सञ्चारकर्म गर्दै यहाँको समृद्धि चाहन्छु होइन, सभासदज्यूहरू राजनीतिको माध्यमबाट यहाँको समृद्धि विकास निर्माणबाट चाहनुहुन्छ, उद्योगी व्यवसायीहरूले रोजगार सिर्जना गरेर उद्यमशीलता सिर्जना गरेर यहाँको समृद्धि गरिरहनु भएको छ, अन्य विज्ञ व्यक्ति विज्ञ महानुभावहरूले आफ्नो कर्म गर्दै नवलपुरको समृद्धि गरिरहनु भएको छ। त्यस कारणले गर्दा आज हामीले कसैप्रति ठाडो प्रश्न गरेर सिधा जवाफ लिएर ताली बजाउने खालको कार्यक्रम यो नहुन सक्छ दर्शक श्रोताका लागि, तर सिङ्गो नवलपुरका लागि क्रिम निकाल्ने भन्छौँ नि हामीले, त्यो चाहिँ यो बहसबाट केही न केही निस्कियोस्। तपाईँहरूको मानसिकतामा, हाम्रो मानसिकतामा अथवा रेडियो टेलिभिजन सुन्ने हेर्ने दर्शकमा श्रोताको नजरमा चाहिँ यो कार्यक्रमको केही उपादेयता होस् भन्ने चाहना हामीले राखेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले आफ्ना भनाइहरू सटिक रूपमा, बुँदागत रूपमा, यो टेलिभिजन बहस भएको कारणले गर्दा समयमै सक्नुपर्ने हुन्छ। यतापट्टि यहाँहरूको ध्यान फेरि एकपटक ध्यान आकर्षण गर्दै म अब पालिकातर्फ जान चाहन्छु। सबभन्दा पहिला म कृष्ण सापकोटाज्यूसँगबाट जान चाहन्छु। प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ हुप्सेकोट गाउँपालिका। नवलपुरको पहाडी भेग धेरै समेटिएको, धेरै भएको हुप्सेकोट गाउँपालिकामा तपाईँहरूले कोभिड अगाडि गरेका कामहरू संक्षिप्तमा र यस पछाडि गर्न के खोज्दै हुनुहुन्छ भन्ने विषयमा चाहिँ छोटकरीमा जानकारी गराइदिनुहोस्।
धन्यवाद प्रकाश सर। हुप्सेकोट गाउँपालिकाको सन्दर्भमा जुन आज हामी चाहिँ यहाँ छलफल,
माइक्रोफोन अलि नजिक राखिदिनु होला।
हेलो आएको छ।
ठिक छ, आएको छ, अलि सानो भयो।
धन्यवाद प्रकाश सर। हुप्सेकोट गाउँपालिका पूर्वी नवलपरासीको सन्दर्भमा 7वटा स्थानीय तह, विशेष गरी गैँडाकोट बाहेक अन्य स्थानीय तहसँग जोडिएको गाउँपालिका हो। यसको चाहिँ भूगोल हेर्नुभयो भने 3 तहको छ, उच्च पहाडी क्षेत्र, मध्य पहाडी क्षेत्र र तराई क्षेत्र। यो गाउँपालिकाका 6वटा वडा छन् र यसको 4 नम्बर, 4 नम्बरको पहाडी क्षेत्र, 5 नम्बर र 6 नम्बर अत्यन्त विकट क्षेत्रको रूपमा रहेको छ। बस्ती जनसङ्ख्याको हिसाबले यहाँ चाहिँ मगर समुदाय, मगर जनजातिको चाहिँ बाहुल्यता छ, करिब 80% जनसङ्ख्या रहेको छ। हामीले चाहिँ हुप्सेकोट गाउँपालिकाको विकासको सन्दर्भमा गत आवमा यसले चाहिँ आफ्ना चाहिँ यो सुन्दर सुखी र उद्यमी हुप्सेकोट भन्ने दिगो विकासको सोचसहित आफूले रणनैतिक योजना निर्माण गरेको छ। रणनैतिक योजनाका आधारमा चाहिँ गाउँपालिकाको समन्वयिक विकासका लागि, विशेष गरी तराई, पहाडी र उच्च पहाडी क्षेत्रको विकासका लागि यसले एउटा दिगो विकासको सोचसहित योजनाहरू सञ्चालन गरेको छ। अहिले खास गरी हामीले चाहिँ के त भन्दाखेरि हाम्रा पहाडी क्षेत्र चाहिँ तराईको क्षेत्रसँग अथवा गाउँपालिकाको केन्द्रसँग जोडिनका लागि अहिले पनि अन्य स्थानीय तहबाट आउनुपर्ने अवस्थालाई अन्त्य गर्न हुप्सेकोट गाउँपालिकाले चक्रपथ निर्माण गरेर सबैभन्दा चाहिँ के त भन्दा केन्द्रसँग वडाको चाहिँ सम्पर्क जोड्ने काम गरिरहेको छ।
हजुर, भनेको भौतिक विकासलाई यहाँहरूले बढी प्राथमिकता दिनुभएको छ।
हजुर, सँगसँगै हामीले चाहिँ दिगो मानव विकास, शिक्षा चाहिँ तपाईँको शिक्षा र स्वास्थ्यमा चाहिँ लगानी गरिरहेका छौँ।
जस्तो
जस्तै हामीले चाहिँ अहिले चाहिँ हुप्सेकोट गाउँपालिकाभित्र सामुदायिक विद्यालय र निजी विद्यालयको मर्जर अभियान, दुई तहको शिक्षा हुनुहुँदैन र त्यो मर्जर अभियान गाउँपालिकाले नेतृत्व गरिरहेको छ। त्यस्तै स्वास्थ्यमा अहिले हामीले चाहिँ सुरक्षित मातृत्व र चाहिँ नवजात शिशु, हाम्रो चाहिँ पपुलेसनको हिसाबले अहिले चाहिँ वैवाहिक चाहिँ त सम्बन्ध जुन कानुनले 20 वर्ष भनेको छ त्योभन्दा तल्लो उमेर समूहमै वैवाहिक चाहिँ सम्बन्ध कायम गर्ने अवस्था रहेको छ। यसले आमा र बच्चाको जोखिम बढाएकोले गर्दा गाउँपालिकाले आफ्नो इनिसिएटिभ्समा प्रति सुत्केरी महिलालाई 5000 रुपियाँ प्रोत्साहन भत्ता, पोसिलो खाना कार्यक्रम गरेर मानव विकासमा गाउँपालिका लगानी गरिरहेको छ। र विशेष गरी यो चाहिँ तीन तहको चाहिँ उच्च पहाडी क्षेत्र, मध्य पहाडी क्षेत्र र तराई क्षेत्र भएकोले भौगोलिक पूर्वाधार, आर्थिक विकास, पूर्वाधार विकास नै पहिलो प्राथमिकता हो। सँगसँगै आर्थिक विकासका लागि हामीले पहाडी क्षेत्रको विकासका लागि रुद्रपुर ऐतिहासिक क्षेत्र, रुद्रपुर दरबार क्षेत्रको विकासका लागि चाहिँ हामीले चाहिँ के गरिरहेका छौँ भने त्यहाँ चाहिँ तपाईँको फुट ट्रेलहरू निर्माण गर्ने, लालीगुराँस संरक्षित क्षेत्र घोषणा गर्ने, पहिरोबाट खालि विपदजन्य जोखिमबाट चाहिँ विस्थापित भएका परिवारहरूलाई त्यहीँ पुनर्स्थापित गरेर चाहिँ एकीकृत पर्यटक प्रवर्धन कार्यक्रम गर्नको लागि नमुना बस्ती, एकीकृत नमुना बस्ती निर्माण गर्ने कामहरू पहाडी क्षेत्रमा गरिरहेका छौँ। र अहिले धौवादी चाहिँ रुद्रपुर क्षेत्रलाई हामीले मेडिकल हब हिल स्टेसनको रूपमा विकास गर्ने र यहाँ चाहिँ तपाईँको तराईको चाहिँ एउटा चाहिँ मान्नुहोस् अब यो के अरे धनकुटाको भेटेटारी चाहिँ कै रूपमा विकास गर्नका लागि हिल स्टेसन मेडिकल हबको रूपमा विकास गर्ने र विशेष गरी प्राकृतिक र आयुर्वेदिक चिकित्सा चाहिँ त्यहाँ लगेर जोड्ने र बुलिङटार, बौद्धिकाली र हुप्सेकोटको चाहिँ सहकार्यमा त्यहाँ चाहिँ एउटा सानो बजारको रूपमा विकास गर्ने ढङ्गले चाहिँ पहाडी क्षेत्रको केन्द्रित विकासको कार्यक्रम गरिरहेका छौँ। सँगसँगै अहिले चाहिँ हामीले के त भन्दाखेरि यो चाहिँ मौसमको बर्सातको समयमा हाम्रो पहाडी क्षेत्र चाहिँ केन्द्रदेखि जोडिन सक्दैन। यस कारणले गर्दा अहिले वडा नम्बर 4 को पहाडी क्षेत्र, वडा नम्बर 5 को 5 र वडा नम्बर 6लाई 12 महिना सह हाम्रो गाउँपालिकाको केन्द्रसँग जोड्ने गरी बाटो स्तरोन्नति अथवा सडक स्तरोन्नतिको कार्यक्रमलाई प्रमुख प्रायोरिटीमा दिइरहेका छौँ।
हस्, कृष्ण सरलाई अहिले मैले पहिलो चरणमा यहीँ रोकेँ। हामीले प्रारम्भिक रूपमा यहाँहरूले गर्न खोजेका कामहरूको विवरण हामीले अलिकति सुन्यौँ। अब फेरि हामी अन्य पालिका जान्छौँ र अन्य व्यक्तिहरूको केही विवरण लिइसके पछाडि फेरि तपाईँहरूसँग आउँला, केही प्रश्नहरू पनि हुन सक्छन् तपाईँका लागि, त्यो पनि यहाँले टिपोट गर्नुहोला। कृष्ण सापकोटा हुनुहुन्थ्यो, प्रमुख प्रशासकीय अधिकृत हुप्सेकोट गाउँपालिकाबाट। अब म डम्बर जीसी सरतर्फ जान चाहन्छु। अध्यक्ष हुनुहुन्छ विनय त्रिवेणी गाउँपालिका। विनय त्रिवेणी गाउँपालिका राजमार्गसँग जोडिएको गाउँपालिका पनि हो र विनय त्रिवेणीको आफ्नो अहिलेको काम कसरी अगाडि बढिरहेको छ, के गरिरहनु भएको छ भन्ने विषयमा जानकारी गराइदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। ठिक छ, ठिक छ, बोल्नुहोस्। ठिक छ, आवाज आइरहेछ हजुरको।
हेलो, म विनय त्रिवेणी गाउँपालिका अध्यक्ष डम्बरबहादुर जीसी।
हजुरलाई सजिलो लाग्छ भने उठेर बोल्दा पनि हुन्छ, राजनैतिक व्यक्तित्वहरूलाई उठेर भाषण गर्ने बानी छ, त्यस कारणले गर्दा हजुरलाई सजिलो लाग्छ भने उठ्दा पनि हुन्छ।
विनय त्रिवेणी गाउँपालिकाले आगामी वर्षहरूमा चाहिँ गर्ने कामहरू चाहिँ सर्वप्रथम त यो विकास निर्माणका कुराहरूमा हामी तीव्रता रूपमा गत साल कोरोनाका कारणले गर्दाखेरि त्यसलाई निरन्तरता दिएर अगाडि सबै सम्पन्न गर्न सकिएन।
माइक्रोफोन अलिक नजिक राखिदिनु होला हजुरको।
त्यसको बाद हामीले चाहिँ अहिले चाहिँ अलिकति सहज भएको र सबै साथीहरूको गर्दाखेरि गत साल र यो सालको योजनालाई हामीले निरन्तरता दिएर त्यसलाई अगाडि बढाउने क्रममा चाहिँ हामी लागेका छौँ। र सबभन्दा मेन कुरो यो सुत्केरी महिला अथवा स्वास्थ्य सम्बन्धी कुराहरू शिक्षाका कुराहरू आए, यसमा चाहिँ हामीले के गरेका छौँ भने पालिका स्तरीयबाट चाहिँ एउटा हस्पिटल खोल्ने भनेर अहिले चाहिँ हामी त्यसलाई वान्टेड गरेर, डक्टरको वान्टेड गरेर, कर्मचारी वान्टेड गरेर हामीले चाहिँ लिइसकेको अवस्था चाहिँ छ। छनौटको प्रक्रिया लास्टमा पुगिसकेको छ र हामीले चाहिँ यो कोरोना सम्बन्धी लगायत र बेनी त्रिवेणी गाउँपालिकामा एउटा हस्पिटल आवश्यक छ भनेर त्यसको आवश्यकतालाई महसुस गरेर चाहिँ हामीले हस्पिटलको व्यवस्था गरेर चाहिँ अगाडि बढेका छौँ।
गाउँपालिकाकै लगानीमा
गाउँपालिकाको अब अहिले कोरोना के अरे कोभिडको भनेर सरकारले चाहिँ दिएको हुन्छ 10 लाख समथिङ, अन्य नपुगुहरूमा हामी पालिकाले चाहिँ व्यवस्था गरेर त्यहाँ अलि विशेष तरिकाबाट खोल्ने भनेर चाहिँ हामी लागेको अवस्था छ।
जस्तो हुप्से विनय त्रिवेणीको आन्तरिक स्रोतहरू, आन्तरिक आम्दानीका कुराहरू हुन्छन् होइन, त्यो आन्तरिक आम्दानीको सदुपयोग चाहिँ यहाँहरूले कसरी गर्नुभएको छ अहिले?
अब आन्तरिक आम्दानी भनेको मेन चाहिँ हाम्रो गिट्टी बालु ढुङ्गाको कुरा हो होइन, खोलाकै उसको कुरा छ। अब यसलाई चाहिँ हामीले गत साल टेन्डर लगाएको अवस्था थियो। गत साल टेन्डर लगाइसकेपछि त्यो टेन्डरवालाहरूले त्यहाँ काम गर्न जुन काम गर्ने अवस्था चाहिँ मिलेन, उहाँहरूलाई भएन यो कोरोनाको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि त्यसो भइसकेपछि त्यो स्थगित भयो। स्थगित भइसकेपछि अनि हाम्रो आइएको म्याद पनि तुरियो, फेरि आर्थिक वर्ष असार वसन्तमा आइएको म्याद पनि तुरियो। त्यसपछि हामीले त्यो आइएको प्रक्रियामा अगाडि बढाएर अब लास्ट स्टेजमा पुगेको अवस्था छ। र लास्ट स्टेजमा पुगिसकेपछि हामीले प्रथममा त जुन गत साल टेन्डर लिएकाहरूलाई चाहिँ प्राथमिकता दिएर म्याद थप दिनु गर्नुपर्छ कि भन्ने चाहिँ हामीले सोच राखेका छौँ। र उहाँहरूले काम गर्दैनौँ, हामीलाई म्याद थप हुँदैन, चाहिँदैन भन्नुहुन्छ भने हामीले चाहिँ पुनः टेन्डर गरेर चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने गर्छौँ।
जस्तो यो सँगसँगै अब यो त तपाईँहरूले एउटा विषय भन्नुभयो, हजुरले चाहिँ हजुर आएको करिब करिब 3 वर्ष भयो आफू जनप्रतिनिधि भएर आएको, जनतालाई तपाईँले त्यो बेलामा के बाचा गर्नुभएको थियो र ती बाचा गरे मध्येका चाहिँ मुख्य मुख्य कामहरू मैले यो सम्पन्न गरेँ भन्ने के छ तपाईँसँग?
हजुर, हामीले जनतासँग गरेका कुराहरूमा चाहिँ के थियो भने चुनावको बेलामा गरियो, उहाँहरूलाई भनिएको थियो यहाँ बाटोघाटोको कुराहरू, सुकुम्बासीको कुराहरू, जग्गा दर्ताका कुराहरू, खानेपानीका कुराहरू, सिँचाइका कुराहरू, यावत कुराहरूमा चाहिँ उहाँ हामी जनताहरूसँग प्रतिबद्धता चाहिँ गरेको अवस्था चाहिँ थियो। तर चाहिँ हामीले के गर्यौँ भने यो त्रिवेणी दुम्कीवास बाटो छ नि, सबभन्दा पहिला के भने दुईवटा वार्ड चाहिँ हाम्रो त्रिवेणी खण्डमा पर्छ। त्यो दुईवटा वार्डलाई दुम्कीवास अथवा सदरमुकाम अथवा पालिकाको सदरमुकाममा आउने बाटो चाहिँ दुम्कीवास जोड्नलाई चाहिँ हामीले गाउँपालिकाको पहिलो बैठकबाट हामी आइसकेपछि पहिलो बैठकबाट निर्णय गरेर हामी त्यसको बारेमा डेलिगेसन पनि गइयो, सर्वे गइयो। अनि डेलिगेसन गइसकेपछि अहिलेसम्म राज्यले चाहिँ त्यसको निकास चाहिँ दिएको छैन, किन उहाँहरूले चाहिँ यो आइ गर्नुपर्छ, यसको प्रक्रिया लामो छ, यो चाहिँ एउटा मध्यवर्ती क्षेत्रमा पर्छ, ए हामीले मात्रै चाहेर हुन्न भनेपछि हामी डेलिगेसन गरेर सबै कुरा गरियो, उहाँहरूले गर्छु भन्नुभयो। अहिलेसम्म 3 वर्ष भइसक्यो, त्यसको अत्तो पत्तो केही अवस्था आएको छैन। अहिले चाहिँ त्यो बाटोले गर्दाखेरि दुईवटा वार्ड चाहिँ 5 नम्बर प्रदेश भएर चाहिँ यसरी घुमेर चाहिँ आफ्नो पालिकामा चाहिँ सेवा सुविधा आउने अवस्था छ। त्यसले गर्दा साह्रै गाह्रो छ, समस्या छ। अर्को कुरो यो हामीले चाहिँ जनतासँग चाहिँ यो खानेपानीको कुराहरू होइन, अनि आएर सिँचाइका कुराहरू, यो क्रमिक
जस्तो यहाँ मान्यजीहरू पनि हुनुहुन्छ होइन, त्यस कारणले गर्दाखेरि त्यो विनय दुम्कीवास त्रिवेणी जोड्ने बाटो चाहिँ धेरै हिजो पनि बहस भएको थियो, त्यो जोड्न सकिराखेको स्थिति छैन, त्यो किन रोकिराखेको छ? अब यहाँ प्रदेश सरकारका कारण हो या सङ्घीय सरकारका कारण हो अथवा वनको कुराहरू छ, निकुञ्जको कुरा छ, त्यो चाहिँ किन रोकिराखेको छ अहिले खास त्यसको बाटो बनाउनका लागि?
अब मैले अघि पनि भने त्यो बाटोको मेन कुरा हामी डेलिगेसन गइसकेपछि उहाँहरूले भन्यो यो मध्यवर्ती क्षेत्रमा पर्छ, यो मध्यवर्ती क्षेत्रमा परिसकेपछि हामीले मात्रै चाहेर पनि हुन्न, यसलाई चाहिँ प्रक्रिया आइएको प्रक्रिया गराएर यसलाई चाहिँ गराएर मात्रै हामीले काम सुरु गर्न पाइन्छ, नभए पाइँदैन भन्नुभयो उहाँहरूले।
भन्नाले अब जनताको सरकार अथवा स्थानीय सरकार सिंहदरबार त गाउँ गाउँमा घर घरमै आयो भनिन्थ्यो नि, तपाईँहरूले पनि त्यो चाहिँ अनुभूति होइन रहेछ क्यारे भन्ने जस्तो भयो अहिले चाहिँ।
एकदम सही कुरा भन्नुभयो, किनभने हामीले चाहिँ एकदम सिंहदरबार गाउँ गाउँमा भनेर चाहिँ जनतासँग भोट मागेर पनि हिँडियो, जनताहरूले भोट विश्वास पनि गर्नुभयो। अहिले चाहिँ सिंह जति गाउँमा दरबार जति उहीँ रह्यो, त्यसले गर्दाखेरि हामीलाई चाहिँ यो एकदमै सिंह जति गाउँमा दरबार जति उहीँ छ, त्यसले
सिंह जति गाउँमा दरबार चाहिँ काठमाडौँमा, गजबको मर्म छ यसमा चाहिँ।
गर्दाखेरि हामीलाई धेरै समस्या भएको छ। हामीले धेरै कुराहरू गर्छौँ भनेर जनतासँग प्रतिबद्धता गरेका थियौँ। अहिले ती कुराहरू हामीले सबै रूपमा अब जग्गा सुकुम्बासीकै कुरा गर्ने हो भने अहिलेसम्म सुकुम्बासीको बारेमा चाहिँ केही गर्न सकेको अवस्था चाहिँ छैन। सुकुम्बासी
भनेपछि अर्को पटक निर्वाचन हारिन्छ कि क्या हो यहाँले गयो भने त?
अब यो त भन्न सकिन्न, आखिर उहाँहरू हो भने।
हस्, धन्यवाद छ यहाँलाई, धन्यवाद छ।
अब सुकुम्बासीको मेन कुरो अब धेरै अधिकांश हाम्रो विनय त्रिवेणी गाउँपालिकामा धेरै सुकुम्बासी हुनुहुन्छ, जग्गा दर्ता नभएर बसेको अवस्था पनि छ। धेरै मान्छेहरूको जग्गा छुट दर्ताको लागि छुटो अवस्था छ। सुकुम्बासीहरूको चाहिँ के अरे लेखाजोखा केही ऊ अवस्थाहरू धेरै रूपमा हुनुहुन्छ। त्यसले गर्दाखेरि सुकुम्बासीको समस्याको बारेमा पनि वास्तवमा यो सरकारले चाहिँ अहिलेसम्म केही निकास गरिदिएको छैन। हामीले पटक पटक भनिराखेका छौँ, मागिरहेका छौँ, प्रदेशसँग, सङ्घसँग, सबै हामीले सम्बन्धित निकायहरूसँग गर्ने माग चाहिँ गरिराखेका छौँ, तर अहिलेसम्म कुनै पनि यसको लागि चाहिँ आएको छैन।
हस्, धेरै धेरै धन्यवाद छ, यहाँहरू लागिरहनु भएको छ। हामीले अहिले अब यो राजनीतिक खिचातानी, अन्य कानुनी झन्झट अहिलेलाई यहाँले यहाँ बसिदिनु होला, फेरि हामी यहाँसँग आउँछौँ।
हस्, ल ल, धन्यवाद।
र हामी अब यो आफ्नै गुनासाहरू छन्, वडामा गयो जनताको आफ्नै गुनासो छ, वडा अध्यक्षहरूको आफ्नै गुनासो छ, पालिकाका प्रमुखहरूको आफ्नै गुनासो छ, प्रदेश सभाका मान्यहरूको आफ्नै गुनासो छ, सङ्घीय सांसदको पनि गुनासो छ। अब यो गर्ने कसले हो भन्ने खालको प्रश्नहरू आइरहेका छन्। ठिक छ, हामीले फेरि बहसमै गर्ने त फेरि तपाईँ हामीले नै हो, हामी सबै लागेर गर्ने हो भन्नेमा छौँ। म अब दुर्गाबहादुर राणाज्यूसँग जान चाहन्छु। यहाँले कृपया माइक्रोफोन ल्याइदिनु होला दुर्गा सर। यहाँले आफ्नो बौद्धिकाली गाउँपालिकामा, यहाँ त पुरानो, यो अहिले मात्रै नभएर पुरानो प्रधान पञ्चको पालामा होइन, प्रधान पञ्च नै तपाईँ त्यहाँ चाहिँ भइसक्नुभयो दुई तीन पटक भनेपछि तपाईँले आफूले बौद्धिकालीमा चाहिँ अहिले के यो अन्तिम पटक तपाईँ त्यहाँ अध्यक्ष भएर गइसके पछाडि, नयाँ तरिकाबाट अध्यक्ष भएर गइसके पछाडि के काम गर्नुभएको छ बताइदिनुहोस् न। हस्, उठेरै बोल्नुहोस् सजिलोको लागि।
धन्यवाद। कोरोनासँगै अबको जीवन विकास, उद्यमशीलता र सम्भावनाको बहस नवलपुर विशेष टेलिभिजन बहस आयोजक यो खबरलाई बौलीकालीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै कुरा यहाँ लेखेको पनि रहेछ। कोरोना सम्बन्धीमा हाम्रो पहाड भन्ने नवलपुर जिल्ला भनेको सुगम जिल्ला भन्छ, तर हाम्रो बौद्धिकाली र बुलिङटार भनेको एकदम दुर्गम छ, तनहुँको पाल्पाको सीमा पर्छ र यति नै समस्या थियो। हामीले एउटा गाडीको पनि व्यवस्था गरे यहाँ, तर तपाईँको रजरमा हाम्रो त्यहाँ चाहिँ त्यहाँ व्यवस्था गरे, त्यो अस्पतालमा व्यवस्था गरे, हामीले त्यहाँ पैसा पनि दिएँ, त्यहाँ खानपिनको लागि व्यवस्था गरेँ, गाडीको पनि व्यवस्था गरेँ। र अहिले भर्खरै अस्ति पनि हाम्रो यहाँ मिटिङ बसेको थियो जिल्ला समन्वयमा, यो पिसिआरको चाहिँ जाँचको लागि सामान आएको छ भन्थ्यो। मैले भनेको थिएँ ठिक छ, हामीले गाउँपालिकाले के गर्नु सहयोग गर्नुपर्छ, पिसिआरको जाँच यही नवलपुर जिल्लामा हुनुपर्छ भन्ने हामीले चाहिँ मैले अस्ति चाहिँ मैले एउटा चाहिँ मेरो अनुरोध गरेको छ भने सामान आएको छ तर पैसाको भन्ने कुरा छ, ठिक छ, पैसा हामीले बाउलीकाली हाम्रो नगरपालिका गाउँपालिकाले सबै सहयोग गर्ने प्रतिबद्धता पनि मैले जाहेर गरेको छु। र यस कारणले अब भनेको तपाईँको यो कोरोनाको बारेमा अलिकति हामीले के छ पहाडको लागि समस्या के छ भने त होम क्वारेन्टाइन भनेको यहाँ त ठिक छ, बजारमा छुट्टै के अरे तपाईँको टोयलेट छ, सबै कुरा छ, तर पहाडमा चाहिँ अलिकति समस्या छ। अब तपाईँको टोयलेट सबै एउटै घर एउटै ठाउँमा हुन्छ, खानेपिन पनि एउटै ठाउँमा छ, अलिक समस्या छ, त्यसलाई पनि अलिकति चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने मेरो चाहिँ त्यो चाहना पनि छ।
यो चाहिँ कोरोना पछि तपाईँहरूले गरेको कामहरू भयो होइन। नवलपुरमा आएर नवलपुरमा PCR जाँचका लागि तपाईँहरूको पनि आफ्नो पनि हाम्रो पनि दायित्व हो भन्ने हिसाबले केही लगानी गर्छौँ भन्नुभयो, अरू केही जनताहरूलाई चाहिँ सहजीकरण गर्नुभयो, जो बेरोजगार भएका थिए खाना दियौँ भन्नुभयो होइन। यो चाहिँ कोरोना सँगसँगै अब तपाईँहरूको जीवन अगाडि चल्दैछ भन्ने सङ्केत भयो। अर्को कुरा चाहिँ कोरोनामा पनि तपाईँहरूले काम गर्नुभयो, तपाईँहरूप्रति हाम्रो धेरै धेरै सम्मान छ, हामीले तपाईँहरूलाई सलाम गर्छौँ। यो सँगसँगै तपाईँहरूले आफ्नो बौद्धिकाली गाउँपालिकामा गरेका विकासका महत्त्वपूर्ण कामहरू चाहिँ के के छन्?
अब भौतिककालीनमा विकासको लागि त मैले भन्दै गरेको छ नि, र हाम्रो बाटो सबसे मेरो अहिले लक्ष्य के छ भने बाटो अरू तपाईँ कृषिको लागि मैले प्राथमिकता दिइरहेको छु।
अब पहाडी गाउँपालिका भयो, जान पनि गाह्रो छ।
किनभने सबसे ठुलो कुरा बाटो रहेछ। बाटो भयो भने तपाईँ हाम्रो त्यो ठाउँमा तपाईँको सन्तोला हुन्छ, तपाईँ बबोक, तपाईँको के भन्छ जौबारी, मतडाँडा, त्यहाँ हाम्रो चाहिँ सन्तोलाको एकदम खानी छ, अदुवा छ। त्यहाँ हामीले त तपाईँको यो फलफुलको लागि पनि धेरै हामीले एभोकाडो भयो, तपाईँको कागतीहरू पनि यो चाहिँ व्यवस्था गरिरहेको छ, त्यसलाई चाहिँ राम्रो होस् भन्ने हामीले चाहिँ सोचिरहेको छ। ल मैले त्यही मेरो लक्ष्य चाहिँ बाटो अरू कृषिलाई दिइरहेको छु। त्यसमा अब त्यही हो, अलिकति तपाईँको हाम्रो यो पर्यटकको हिसाबले तपाईँको अब भविष्यको लागि एउटा हाम्रो त्यो के अरे भविष्यकोट र बाउनीकालको बिचमा यो त्यो एउटा ककोट भन्ने ठाउँ छ, त्यहाँ एउटा त्यहाँ चाहिँ पर्यटक स्थल बढोस् भन्ने मेरो चाहिँ चाहना हो। मैले
जस्तो तपाईँ त त्यहाँको पुरानो नेता पनि हुनुभयो, पुरानो नेतृत्व गरेको व्यक्ति हुनुभयो, यहाँले भन्नुभयो नि सुन्तला छ, एभोकाडो छ, सबै छ होइन। त्यहाँ फलेको सुन्तला त्यहीँ बोटमै झरेर कुहिएर बारीमै खस्छ कि बजार आउने वातावरण, ल्याउने वातावरण, अन्त जिल्लाहरूमा पठाउने, अन्य सहरमा पठाउने वातावरण पनि यहाँहरूले बनाउनु भएको छ?
अलिकति त्यही छ त नि, हाम्रो अलिकति बजारको व्यवस्था छ। जस्तो अदुवा बनाए बनाए त्यहाँ तपाईँको अब इन्डियाको भाउमा बेच्नुपर्छ। कमसेकम मैले त्यही भन्नु राखेको थियो, सरकारले हाम्रो सरकारले त्यो उद्योगको व्यवस्था गर्नु पर्यो भने हाम्रो
होइन, हाम्रो सरकार भने हजुर आफै सरकार होइन र स्थानीय सरकार।
होइन सरकार भयो भने तपाईँ बजारको त व्यवस्था हुनु पऱ्यो, हामीले त उत्पादन गर्ने तर बजारको व्यवस्था हुनुपर्छ भन्ने मेरो भनाइ छ।
हस्,
तपाईँको हामीले उहाँ बनाएर लिएर आयो, त्यो हाम्रो इन्डियाको उनको भावमा दिनुपर्छ भने कमसेकम किसानले आफ्नो भावमा दिनु बेच्नु पाउँछ भन्ने मेरो भनाइ छ सर।
हस्,
यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूलाई म फेरि पनि आउँछु हामी यहाँसँग कुराकानी गर्न। अहिले धन्यवाद छ।
यो बिचमा हामीसँग श्रीराम सिगदेल आउनु भएको छ, नेपाल पत्रकार महासङ्घ नवलपुरको उपाध्यक्ष।
हजुर ल यति भन्दै
उहाँलाई मैले परिचय गराएँ।
हस्, अहिलेलाई बस्नु, फेरि पनि हामीले बहसमा जोड्छौँ तपाईँलाई।
हुन्छ हुन्छ, हस्, धन्यवाद।
श्रीराम सरलाई हामीले आसन ग्रहण गराइसक्यौँ। अब हामी प्रेसकै अलिकति विषयहरू विचारहरू लिन्छौँ। नारायण शर्मा गण्डकी प्रदेशका उपाध्यक्ष हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ। लामो समयदेखि यहीँ बसेर यहीँबाट पत्रकारिता गरिरहनु भएको छ। कान्तिपुर जस्तो मिडियामा यहाँको चाहिँ आबद्धता छ। त अहिले विषयहरू उठे नि, पालिकाका प्रमुखहरूले प्रतिनिधिले आवाज उठाउनु आफ्नो तर्फबाट उठाउनु भयो नि होइन। तपाईँलाई चाहिँ यो सिंहदरबार अघि सरले भन्नुभयो नि सिंह जति यहीँ छन्, दरबार चाहिँ काठमाडौँमै रह्यो भन्ने होइन, के अनुभूति अहिले भइराखेको छ एकजना पत्रकारको हिसाबले?
धन्यवाद प्रकाशजी। अब यो के छ भने विकास निर्माणमा देश सङ्घीयतामा गइसकेपछि जुन निर्वाचन भयो नि, अहिले अध्यक्षजीहरू बोल्नुभयो, अब सांसदजीहरू बोल्नुभयो, उहाँहरू पनि नयाँ हुनुहुन्छ, त्यो एउटा सिकाइकै चरणमा हुनुहुन्छ। योजना कसरी बनाउने, प्राथमिक
भनेपछि तपाईँ सकारात्मक हुनुहुन्छ अहिलेको विषयप्रति सबै।
एकदम एकदम उहाँहरूले जे गरिरहनु भएको छ आफ्नो बुद्धि विवेकले भ्याएसम्म त्यो अत्यन्तै सकारात्मक छ। तर अर्को महत्त्वपूर्ण त्योसँग जोडिएको के छ भने हरेक पालिकाहरूले प्लानिङ आवश्यक छ कि प्लानिङ बिना गरिएको कामको नतिजा राम्रो आउँदैन। कुन चिजलाई बढी प्राथमिकता दिने हो, कुन चिज दोस्रो तेस्रो प्राथमिकतामा रहने हुन् भनेर योजना बनाएर काम गर्दाखेरि त्यसको परिणाम चाहिँ प्रभावकारी आउँछ। त्यो दिशामा पालिकाहरू अहिले चाहिँ अगाडि बढिरहेका छन्। र यो समग्रतामा के छ भने योजना बनाउने कुरामा जस्तै नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत लगायत सबै टिमहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसरी अघि बढिरहेको स्थितिमा नवलपरासी चाहिँमा खास चाहिँ कृषि र पर्यटन क्षेत्रलाई उहाँहरूले प्राथमिकतामा राख्नुपर्छ। अब समस्या त छँदैछ,
नारायणजी, यो जस्तो जिल्ला टुक्रिसकेपछि, जिल्ला सिङ्गो हुँदा र जिल्ला टुक्रिसकेपछि जुन ढङ्गले विकास हुनुपर्ने, जुन अपेक्षा थियो, जिल्ला टुक्रेपछि अलिकति सहजता हुन्छ विकासदेखि धेरै कुराहरूले भन्ने थियो, त्यो सहजता चाहिँ महसुस गर्नुभएको छ गर्नुभएको छैन?
त्यो केही सहज भइसकेको छ। किनभने हिजो हामी सानो कामका लागि पनि सदरमुकाम परासी भनेर धाउनु पर्ने अवस्था थियो। अत्यन्त सानो कामको सिफारिसका लागि सरकारी अदालती प्रक्रियाहरूको लागि त्यहाँ जानुपर्ने स्थिति थियो, त्यसको अन्त्य भएको छ। र कावासतीमै सदरमुकाम हुँदाखेरि धेरै सजिलो भएको छ। किनभने समयको बचत चाहिँ यो विकास निर्माणमा अत्यन्त ठुलो कुरो हो। र जिल्ला टुक्रिसकेपछि यसले एउटा सकारात्मकतातर्फ अघि बढिरहेको छ र त्यसलाई अझै बढी प्रभावकारी रूपमा देखिनका लागि काम गर्न चाहिँ आवश्यक छ भन्ने मलाई लाग्छ।
जस्तो अब हजुरबाटै विषय उठानको सुरुवात गरौँ न। अब हामीले सुरुवातमा पालिका प्रमुखज्यूहरूको चाहिँ आफ्नो अहिलेको काम उहाँहरूले गरिरहेको विषयलाई हामीले अगाडि ल्यायौँ। अब हामीले अब कोरोना सँगसँगै जीवन चलाउनुपर्छ, यो गाह्रो छ भन्ने त सबैलाई थाहा छ। यो पहिलो लाइनमा हामीले बहस गर्नै परेन। यहाँ पालिका प्रमुखहरूले, सांसदज्यूहरूले, मान्यज्यूहरूले सबैले कोरोनाकै बेलामा पनि त तपाईँलाई कसैको टेलिफोन आयो भने सहयोग त पक्कै पनि गर्नुभयो, कति गर्नुभयो, कसरी गर्नुभयो भन्ने प्रश्न सोध्नै परेन। अहिले यो देशभरको हालतै यही छ, सबै हामीले गरेका छौँ। गर्दा गर्दै कतिपय सङ्क्रमित हुनुहुन्छ। आज पनि हाम्रो कार्यक्रममा बोलाउँदै गर्दाखेरि म त हिजो बेलुका स्वाब दिएको आज पोजिटिभ आयो भनेरै 3-4वटा फोन आइसकेको छ। भनेपछि त विषय त गम्भीर अझ अझ बन्दैछ। कोरोना आफूलाई पनि लाग्छ, निको हुन्छ, फेरि काममा निस्किन्छौँ, फेरि यही तरिकाले हामी अगाडि बढिरहेका छौँ। यसप्रति हाम्रो सम्मान छ। अब हामी दोस्रो विषयमा प्रवेश गरौँ यहीँबाट, विकास, उद्यमशीलता र सम्भावना नवलपुरलाई केन्द्रित बनाएर होइन, अहिलेसम्म भएको विकासमा तपाईँलाई चित्त बुझिया छ कि छैन, अब कसरी गर्नुपर्छ, अनि उद्यमशीलता सिर्जनाका लागि अब हामीले के गर्ने हो, अब हिजो के थियो भन्नेमा बहस गरेर कुनै जरुरी छ जस्तो लाग्दैन। र यहाँको सम्भावनालाई आधार बनाएर यी दुईटा विषयमा छोटकरीमा तपाईँको बनाइराखिदिनुहोस् न।
धन्यवाद प्रकाशजी। अब यो के छ भने विकास र उद्यमशीलता चाहिँ यो देशको आर्थिक अवस्था माथि उकास्नका लागि अत्यन्त महत्त्वपूर्ण कुराहरू हुन्। यसमा योजनाबद्ध तरिकाले यो के रहेछ भने नवलपरासी 7 वर्ष अगाडिसम्म पनि नवलपरासी सिङ्गो जिल्ला हुँदाखेरि बजेट पाउने हिसाबले 72औँ जिल्ला थियो। यो बजेट विनियोजनको हिसाबले नवलपरासी चाहिँ 72औँ जिल्ला थियो, किनभने यहाँ सांसद त छँदै थिए।
पालिकामा चाहिँ निर्वाचन नभए तापनि कुनै न कुनै रूपबाट त काम भइरहेको थियो, तर प्राथमिकताको हिसाबले नवलपरासी चाहिँ 72औं जिल्लामा थियो। त्यो बेलामा मान्य विनोद चौधरीको एउटा सक्रियतामा सिजीमा एउटा कार्यक्रम भएको थियो, यो राष्ट्रिय योजना आयोगका उपाध्यक्षहरूलाई समेत ल्याएर र नवलपरासीका प्राथमिकताहरू के के हुन् भनेर, जस्तै कृषि, पर्यटन, उद्यमशीलता, उद्योगहरूको बारेमा, यहाँको विकास निर्माणको बारेमा, बाटोको बारेमा, खास गरी पर्यटनको सम्भावना बारेमा, पहाडमा कृषि उत्पादनहरूको बारेमा, चेरी, एभोकाडो जस्ता फलफुलहरू उत्पादनका बारेमा चाहिँ एउटा बहस सुरु गरेर मान्य विनोद चौधरीको अग्रसरतामा मोडल नवलपुर भनेर नवलपुरलाई कसरी मोडल जिल्ला बनाउन सकिन्छ भनेर एउटा सबै पालिका र सबै दलहरूको समेत सहभागितामा एउटा योजना बनेको छ। 92वटै वडामा विकासका आवश्यकता र प्राथमिकताहरू के के हुन् भनेर एउटा किताब पनि निकालिएको छ र त्यसमा हाम्रा आवश्यकताहरू कहाँ के हुन् र हामी अहिले कुन स्टेपमा छौँ र अब गर्नुपर्ने कुराहरू के हुन् भन्ने बारेमा छ। र यहाँको के छ भने ठुलो तपाईँको धेरै राजस्व तिर्ने गोर्खा ब्रुवरी, तपाईँको होङ्सी सिमेन्ट, सिजी उद्योग लगायतका कल कारखानाहरू पनि छन् र अरू नयाँ खालका चाहिँ उद्योग कल कारखानाहरू उद्यमशीलताकोमा पर्यटकीय क्षेत्रहरूको यहाँ अत्यन्त राम्रो सम्भावना छ। नारायणी छ, मध्यवर्ती क्षेत्र छ, निकुञ्ज छ, पहाडमा चाहिँ अत्यन्तै।
जस्तो नारायण सर, मैले तपाईँलाई, तपाईँ सामान्य पत्रकारका रूपमा मात्रै रहनु भएन, तपाईँले भोलि यही क्षेत्रमा राजनीति पनि गर्न सक्ने हैसियत आफ्नो बनाइसक्नु भएको छ होइन? कुनै दलले तपाईँलाई टिकट दियो भने तपाईँ राजनीति गर्न सक्ने त्यो विज्ञका रूपमा पनि तपाईँ चाहिँ अगाडि बढिरहनु भएको छ। यो विषयमा अब हामीले अमूर्त कुरा गर्नुभन्दा पनि जस्तो पर्यटनको क्षेत्रमा यो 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 गऱ्यो भने चाहिँ नवलपुरलाई राम्रो हुन्छ, उद्योगको क्षेत्रमा हामीले यो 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 गऱ्यो भने राम्रो हुन्छ भन्ने हिसाबले त्यसरी बुँदागत रूपमा सटिकमा अबको 1-1.5 मिनटमा तपाईँको बनाइराखिदिनुहोस्।
धन्यवाद। यो पर्यटकीय कुराहरूमा विकासको कुरामा के छ भने हाम्रो चाहिँ तपाईँको अत्यन्तै सुन्दर चाहिँ धोबादी डाँडा छ। त्यहाँबाट धोबादीको जुन एउटा लाइन छ त्यहाँबाट हिमालहरू देख्न सकिन्छ। त्यहाँ पर्यटकीय सम्भावनाका विकास निर्माणका कामहरू गरेर राम्रा खालका रिसोर्टहरू सञ्चालन गरेर पर्यटकहरू ल्याउन सकिन्छ भने यता नारायणीतिर पनि तपाईँको त्यही खालको सम्भावना छ। त्रिवेणीदेखि देवघाटसम्म मोटरबोट चलाउने, मनकामनासम्म जान सकिने, नारायणीको किनारमा तपाईँको त्रिवेणीबाट इन्डियादेखिको पर्यटक ल्याउनका लागि किनारै किनार एउटा चाहिँ बेल्ट सडक बनाउनु पर्ने अवस्था छ। त्यो भयो भने नवलपरासीको विकासका लागि एउटा फड्को मार्ने स्थिति हुन्छ। त्योतर्फ केही काम भएका छन्। अब मान्यज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूको म विशेष ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी विकासको कुरामा के हो भने विकास एउटा जिल्लाभित्रका उद्योगीहरूले गर्ने कुरा हो, एउटा अन्तर्राष्ट्रिय लगानी भित्र्याउने कुरा हो। र नवलपरासीको हकमा तपाईँको होङ्सी सिमेन्ट, गोर्खा ब्रुवरी जस्ता केही वैदेशिक लगानीका कामहरू भएका छन्, त्यसलाई अझै आकर्षित गर्न एकदमै।
फराकिलो बनाउनु पर्यो।
जस्तै अघि नै हुप्सेकोटको कार्यकारी सरले भन्नुभएको थियो नि, हामी यहाँ चाहिँ मेडिकलको उ गर्न खोजिरहेछौँ भनेर, ती खालका सम्भावनाहरूलाई आकर्षित गर्न सकियो भने यसले एउटा सकारात्मक सन्देश जान्छ र उद्योग पर्यटन र विकासमा पनि एउटा फड्को मार्छ।
हस्, धन्यवाद छ। अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो साथमा विद्रोही गिरी, उहाँ चाहिँ बुलिङटारको प्रतिनिधित्व गर्नुहुन्छ र यो अघिल्लो निर्वाचनमा उहाँ गाउँपालिकामा प्रत्याशी हुनुहुन्थ्यो। उहाँले आफ्नो पेसा पत्रकारिता गर्दा गर्दै पनि उहाँ त्यो क्षेत्रबाट म अब यो क्षेत्रको विकासका लागि लागि पर्छु भनेर लाग्नुभएको थियो। प्रेस सङ्गठन नेपालका केन्द्रीय सदस्य समेत रहनुभएका विद्रोही गिरीलाई परिचय समेत गर्दै र अब तपाईँ आज हामीले यहाँ बुलिङटारको प्रतिनिधित्व गराउन खोजेका थियौँ, उहाँहरू विशेष कारणले यहाँ आउन सक्नु भएन। आफू प्रतिनिधित्व गर्ने गाउँपालिकाको सम्भावनाको विषयमा पनि छोटो राखिदिनुहोस् न विद्रोही गिरीज्यू।
धन्यवाद।
उठेर बोल्नुभयो भने हुन्छ, हजुरलाई सजिलो हुन्छ।
पछाडिको चाहिँ उठ्दै बोल्दा हुन्छ हजुर।
हो, धन्यवाद प्रकाशजी। पहिला त यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरी नवलपुरको विकास, उद्यमशीलता र सम्भावनाको बहसको सूत्रपात गरिदिनु भएको छ। बुलिङटार र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्छु। सम्भावनाको विषय धेरै उजागर भइसकेको छ। जिल्लागत रूपमा धेरै वक्ताहरूले हिजोदेखि आजसम्म राखिसक्नु भएको छ। अब मलाई इन्डिकेटै बुलिङटार भनेर गरेको हुनाले त्यस कारणले मैले चाहिँ त्यही विषयवस्तुमा रहेर कुरा गर्न चाहन्छु।
खास गरी ह्युमन इन्डेक्समा हेऱ्यो भने नवलपुरको पनि सबैभन्दा पछाडि परेको सूचाङ्कमा पर्ने ठाउँ हो बुलिङटार। हामीले कल्पना गरेको डेभलपमेन्टको जुन कन्सेप्ट छ, नवलपुर बनिरहन्छ भन्ने हामी कसैले सोचिरहेछौँ भने बुलिङटार नबनिकन नवलपुर बन्दैन। किनकि त्यहाँ जुन हामीले चाहिँ ग्रुप, इथनिक ग्रुपहरू छ, त्यो ग्रुपहरूलाई माथि नउठाइसकेसम्म, गरिबीको रेखामुनि रहेका मान्छेहरूलाई माथि नउठाइसकेसम्म हामीले नवलपुर एकदम हामीले सुनौलो नवलपुरको कल्पना गर्न सक्दैनौँ भन्ने कुरा म यो फोरममा राख्न चाहन्छु। त्यस कारणले त्यहाँको बुलिङटारको अहिले मैले तपाईँलाई भन्दा बस्ती झन्डै 20,500 पपुलेसन छ, 6वटा वडा छ। अब एउटा पिएससी छ हेल्थ सेन्टरको रूपमा, एउटा कलेज छ, उच्च माविहरू छ, हामीसँग 8वटा माध्यमिक विद्यालयहरू छ। अब त्यहाँको अहिले हामीले यो वर्षको यासी हेऱ्यौँ भने त रिजल्ट राम्रै हो, नत्र अहिले हामीले हेऱ्यौँ भने रिजल्ट पनि हाम्रो लगभग प्राय अघिल्ला वर्षको रिजल्टहरूमा शून्य अवस्थाको रिजल्टहरू अवस्था हाम्रो चाहिँ स्ट्याटस चाहिँ त्यो हो होइन। त्यो स्ट्याटसलाई अहिले हामीसँग साँच्चै भन्यो भने जनसङ्ख्याको हिसाबले 80% एभोभ मगर जातिहरू बसोबास रहेको ठाउँ हो। र अब विकास निर्माणको हिसाबले हामीसँग गौरव गर्ने कुराहरू पनि छ। कालीगण्डकी कोरिडोर हामीसँग छ, अहिले प्रस्तावित मदन भण्डारी राजमार्ग पनि ठाउँ ठाउँमा जोडिया छ त्यो। अब त्यो हिसाबले हेर्दाखेरि एउटा सम्भावनाको ठाउँ हामीसँग प्रचुर छ। मलाई चाहिँ के लाग्छ भने हिजो हामी थिचोमिचोमा पऱ्यौँ, अन्याय पऱ्यौँ, गरिब भयौँ भन्ने हिसाबबाट हामी लाग्यौँ भने हामी समृद्धि कल्पना गर्न अलिक पर पुग्छौँ। त्यस कारण हामीसँग सम्भावनै सम्भावना छ भनेर हामी अगाडि बढ्यौँ भने साँच्चै हामीले समुन्नत हासिल गर्न सक्छौँ भन्ने चाहिँ एउटा सुनौलो बुलिङटार बनाउन सक्छौँ। र त्यसको चाहिँ इम्प्याक्ट चाहिँ कहाँ पर्छ भन्दा यो ठ्याक्कै हाम्रो नवलपुरलाई पर्छ। मैले एउटा हामीले बुलिङटारलाई दुईवटा तिनवटा हिसाबले हेरेका छौँ। जम्मा 4000 घर छ, 4000 घरलाई हामीले मोडल भिलेजको रूपमा डेभलप गर्न सक्छौँ। हामीसँग त्यो क्षमता पनि छ। हामीसँग अब यो त्रिवेणी धामदेखि अब हामीले अहिले गण्डकी प्रदेश सरकारले पनि गरेको छ, यहाँ मान्यहरू हुनुहुन्छ, राख्नु होला कुरा। त्रिवेणी धाम घुमारी हाम्रो पर्यटकीय गन्तव्य हुन्। मैले यहाँ भन्ने गरेको छु बुलिङटार के हो भने न बुलिङटार मात्रै होइन, कालीगण्डकी उपत्यका भन्न चाहन्छौँ हामी। किनभने हामी रामपुरदेखि भनेको पाल्पाको रामपुरदेखि देवघाटसम्मको कालीगण्डकी जुन बेसी छ, फाँट छ, तनहुँको दक्षिण बेल्ट र उत्तरको त्यो भर्जिन एरिया हो। त्यो भर्जिन एरिया किन पनि हो भने अब गण्डकी प्रदेशको वैकल्पिक सिटीको अवधारणा लिएर आयो भने हामी संसारका धेरै सहरहरू देखेका छौँ, त्यो सहर जहाँ पनि पानीको नजिक छ। हामी तपाईँ नेपालमै हेरौँ, जहाँ पानीको सभ्यता सँगसँगै छ त्यहाँ सिटीहरूको विकास भएको छ। त्यस कारणले अबको सिटीको गण्डकी प्रदेशकै सिटी हो यो नवलपुरको बनाउने हो भने समथर फाँट रहेको कालीगण्डकी किनारलाई नै बनाउनुपर्छ। त्यो ढङ्गले हामीले विकास गर्न सक्छौँ भन्ने एउटा अवधारणा अगाडि बढाउन म चाहन्छु।
जस्तो विद्रोहीजी, तपाईँ केही मतले आउन सक्नु भएन, त्यो आफ्नो ठाउँमा भयो, तर तपाईँ त फेरि त्यहीँको पनि बासिन्दा हो र फेरि भोलि पनि तपाईँको सम्भावना त्यहाँ हुनसक्छ। त्यस कारणले गर्दा तपाईँको सरकार छ, फेरि तपाईँले जुन पार्टीको प्रतिनिधित्व गर्नुभएको थियो त्यही पार्टीको अहिले प्रदेशदेखि केन्द्रसम्म बहुमतको सरकार छ, दुई तिहाईको सरकार छ भने पछाडि तपाईँ पराजित भइसके पछाडि पनि बुलिङटारको समृद्धिका लागि केही पहलहरू भए?
अवश्य यहाँ म प्रस्तुत पनि गर्न चाहन्छु। म सबैभन्दा यो कल्चर, पोलिटिकल कल्चर डेभलप गर्नुपर्छ भन्ने म आफू एउटा पात्र पनि भएको कारणले निर्वाचन सकिए लगतै नवलपुरकोमा मात्रै होइन बुलिङटार गाउँपालिकाको एउटा प्रोफाइल हामी तयार गरौँ। डेभलपमेन्टको इन्डिकेटरमा हामी शिक्षामा 5 वर्षमा कहाँ पुग्छौँ, त्यसपछि खानेपानीमा कहाँ पुग्छौँ, स्वास्थ्यमा कहाँ पुग्छौँ भनेर इन्डिकेटर डेभलप गरौँ भनेर म गाउँपालिकाको अध्यक्ष हारे पनि सँगसँगै मैले उहाँलाई यतिसम्म भने आज यहाँ हुनुहुन्न, तर तपाईँकै गाडीमा हामी सँगै बसेर प्लानिङ गरौँ, हामी कहाँ कहाँ पोखरा, तपाईँले अघि भने जस्तै हाम्रो सरकार, हाम्रो पार्टीको सरकार प्रदेश र सङ्घमा भएको कारणले सङ्घ र प्रदेशका योजनाहरू के के ल्याउन सकिन्छ त्यो गरौँ र अब हामीले स्थानीय तहमा गर्ने योजनाहरू सँगसँगै लैजाउँ भन्नेसम्मको सहकार्यको कुरा मैले बारम्बार गर्ने गरेको छु।
भने निर्वाचन हारे पनि सँगसँगै मिलेर काम गर्नुभएको छ।
र उहाँलाई खास गरी विकास निर्माणका कामहरू गर्दा जस्तो आई र इआइएसम्मका कुराहरू पनि भोलि वातावरण प्रतिकूल नहुने गरी कामहरू गर्नुपर्छ भन्नेसम्मको पनि म आफै ज्ञापन पत्र पनि उहाँलाई बुझाएँ। उहाँलाई अझै तपाईँलाई प्रेसर गर्दाखेरि अझै सजिलो हुन्छ, किन भन्दा 100मा 100% जितेको ठाउँमा पोलिटिकल प्रेसर तपाईँ आफ्नै पार्टीबाट आउन सक्ने सम्भावना हजुरलाई अप्ठ्यारो छ भने पनि हामीले यताबाट प्रेसर गर्दा हजुरलाई काम गर्न सजिलो हुन्छ नि, हामी काम गर्न तपाईँलाई वातावरण बनाइन्छौँ भन्नेसम्मको सहजीकरण हामीले गरेका छौँ। तर त्यो कल्पना मात्रै भयो।
होइन, अहिलेसम्म काम चाहिँ हुन सकेको छैन। तर आलोचना मात्रै होइन, केही सुरुवात चाहिँ गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ जहिले पनि सकारात्मक हिसाबले हामी बाँडिएर काम गऱ्यौँ भने चाहिँ हामी सक्सेस हुनै सक्दैनौँ। जस्तो 5 किलोमिटर बाटो पिच गर्नु छ भने मैले मेरो प्रभुत्व रहेको क्षेत्रमा लानुपर्छ भन्ने जुन हामी माग गर्छौँ नि, मैले यहाँ सबै भनिरहेको छु, हामी निड बेसमा काम गरौँ होइन। हामी चाहिँ पोलिटिकल जनमतको आधारमा होइन कि निड बेसमा काम गऱ्यौँ भने साँच्चै हामीले परिवर्तन गर्न सक्छौँ। जस्तो मैले उदाहरणको लागि भन्छु, हाम्रो गाउँपालिकामा हिजो गाविस हुँदाखेरि तपाईँको एउटा गाविसमा 15 लाख 16 लाख पैसा आउँथ्यो, 6वटा गाविस थियो भनेको झन्डै झन्डै तपाईँको 1 करोडको हाराहारीमा मात्रै बजेट हुन्थ्यो। आज 24 करोडको बजेट, 30 करोडको बजेट हामीले प्रस्तुत गरिरहेको छौँ गाउँपालिकामा भने त्यसले चाहिँ के देखाउँछ भने हामी त पैसाले विकास हुने भए त हामी अलरेडी विकास हुन सक्थ्यौँ नि त। त्यस कारण तपाईँले भनेको सम्भावना चाहिँ हाम्रो बुलिङको के सम्भावना हो भने एउटा वैकल्पिक सिटी बनाएर लाने एउटा सम्भावना छ। अर्को सम्भावना भनेको हाम्रो अदुवा त्यहाँको एकदम नगदे बाली हो, अदुवामा निर्भर त्यहाँ हामीले चाहिँ अर्को चाहिँ खेती किसान लागि अब सिँचाइलाई हामीले पर्याप्त गर्न सक्यौँ भने उर्वर भूमि छ, सिँचाइ कृषिमा गर्न सक्छौँ। र हाम्रो प्रोडक्सन चाहिँ नारायणघाटभन्दा हामीले पोखरा पुर्याउनुपर्छ भन्ने छ हाम्रो दृष्टिकोण चाहिँ, किनभने नारायणघाट भनेको तराईको एक्सेस भएको ठाउँ हो। अब हाम्रो बुलिङको प्रोडक्सन पोखरा पुर्यायो भने त्यो पर्यटन हब हो, त्यस कारणले हामीले मूल्य प्राप्ति यहाँ सहज हुन्छ भन्ने हाम्रो दृष्टिकोण छ। त्यस कारणले कालीगण्डकी कोरिडोरलाई अगाडि बढाउने, कालीगण्डकी कोरिडोर, खानेपानी, विद्युत। अहिले तपाईँलाई भन्न चाहन्छु, म यहीँ हुनुहुन्छ, प्रदेश सरकारले चाहिँ जुन उज्यालो कार्यक्रम घोषणा गर्यो, हामी विद्युतीकरणको अभियानमा बुलिङटारमा लागेका छौँ। जस्तो उद्योग धन्दा कारखानाको लागि विद्युत, खानेपानी र यातायात महत्त्वपूर्ण कुरा भएको कारणले मैले यो बहसमा पनि के देख्छु भने खानेपानी, विद्युत र अरू हामी चाहिँ जस्तो मैले एउटा थोरै म प्रकाशजी धृष्टता गरेँ अलिक एउटा समय लिनलाई, किनभने हामीले चाहिँ सेलिब्रेटी खास गरी हुने हिसाबको भन्दा पनि खास गरी निड बेसमा काम गर्नु पर्यो। जस्तो हामीले धानै उत्पादनमा जोड दिनु पर्यो, हामी धानमा आत्मनिर्भर हुन सक्नु पर्यो। कृषिमा हामी ड्रागन फ्रुटको कुरा गरौँला, कालिजको कुरा गरौँला होइन, यहाँ साथीहरूले लाग्नु भयो होला, तर त्यसले हाम्रो निड बेसमा कति काम गर्छ, त्यसलाई चाहिँ हामी चाहिँ कसरी हामी फर्स्ट स्टेपमा हामी के गर्ने, सेकेन्ड स्टेपमा के गर्ने, थर्ड स्टेपमा के गर्ने भन्ने हिसाबले हामी प्लानिङ गऱ्यौँ भने साँच्चै हामी चाहिँ एउटा गतिशील एउटा चाहिँ हामीले समुन्नत जस्तो विकास, उद्यमशीलता र सम्भावना हामी पुग्छौँ। हामीसँग कृषि र पर्यटन उद्योग नै हो। मैले अघि किन भर्जिन सिटी भनेको भने नवलपुर चाहिँ अब औद्योगिकरण हुँदैछ, किनभने हामी सुक्खा बन्दरगाहको कुरा गरिरहेछौँ, त्रिवेणीलाई पानी जहाजको कुरा गरिरहेछौँ, रेल मार्गको कुरा गरिरहेछौँ, हङ्सी सिमेन्ट यहीँ आइरहेको छ, दर्जनौँ सिमेन्ट उद्योगहरू हामी प्रदेशको चाहिँ औद्योगिक ग्राम हामी यहाँ गराउन खोजिरहेछौँ भने अबको नवलपुर भनेको औद्योगिक ग्राम हो, अबको बस्ती विकास भनेको कालीगण्डकी क्षेत्र हो, त्यो भन्ने चाहन्छु।
हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
तपाईँ जतिको युवा एकजना पत्रकारले यसरी बोल्दै गर्दा अरू पनि सायद उत्साहित हुनुभयो होला होइन? हामी अब यसलाई चाहिँ बोल्ने कुरामा मात्रै नभएर कामको विषयमा चाहिँ हामीले तपाईँले भने जस्तै ठ्याक्कै आवश्यकता के हो त भन्ने विषयमा स्थानीय पालिकाहरूले पनि काम गर्न सुरु गर्नुभयो भने त्यसलाई पुसअप प्रदेश र सङ्घीय सरकारले गर्यो भने त्यो राम्रो हुन्छ भन्ने लाग्छ। हामी अब भोगेन्द्र रायमाझीज्यू हुनुहुन्छ, व्यवसायीहरूको प्रतिनिधित्व गर्नुहुन्छ उहाँले। एउटा व्यवसाय सञ्चालन गरिरहँदा अब अहिले हामीले त यत्रो कुराहरू त गरिरहेछौँ, तर फेरि ठोकिन जाने त हामी स्थानीय पालिकामै हो, प्रदेशमै हो, सङ्घमै हो होइन? तपाईँहरूले गरिरहेको काममा स्थानीय पालिकाका व्यक्तिहरू र यहाँ उपस्थित हुने राजनीतिक दलहरूले सपोर्ट गर्नुभएको छ कि छैन, कि निर्वाचनको बेलामा अलिअलि पैसा मात्र माग्नुहुन्छ?
हेलो, धन्यवाद प्रकाशजी। आज उद्योग व्यवसायीहरूको राष्ट्रिय टेलिभिजनबाट जुन बहसको कार्यक्रम राख्नुभएको छ, यस कार्यक्रम राख्नुमा तपाईँहरूलाई धेरै
हजुरलाई सजिलो हुन्छ भने उठेर बोल्दा पनि हुन्छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गाउँपालिका नगरपालिकाका प्रतिनिधिहरूबाट उद्योग व्यवसायलाई सहयोग त भइ नै रहन्छ, तर पनि समग्र क्रसर व्यवसायीहरूको बारेमा र क्रसर व्यवसायीहरूले यहाँ यस जिल्लामा 2051 सालदेखि क्रसर व्यवसाय सञ्चालन गरे। 70 सालसम्म यहाँ 12वटा उद्योगहरू सञ्चालन छन् र यस जिल्लामा भएका 12वटा उद्योगहरूको उद्योगिक र ब्याङ्कको गरेर 2 अरब जति लगानी छ र यहाँ प्रत्यक्ष 300 जना र अप्रत्यक्ष त तपाईँको यस क्रसर उद्योगबाट उत्पादित गिटी बालुवाले सिमेन्ट उद्योगलाई मद्दत गर्छ, इँटालाई मद्दत गर्छ, रडलाई मद्दत गर्छ र यो गिटी बालुवाले समग्र घर, कल कारखाना, तपाईँको त्यसपछि आएर बाटो सबै निर्माणको लागि
गिटी बाहुला अति नै आवश्यक छ र नगरपालिका गाउँपालिकाबाट सहयोग हुँदाहुँदै पनि र माननीय रोशन प्रदेश सभाका रोशन गाजी हुनुहुन्छ, उहाँ त पहिला धेरैचोटि हामी कहाँ अनुगमन पनि आइराख्नु भएको थियो र माननीय महेन्द्र जीसीलाई पनि यसको बारेमा बहुत अवगत छ, किनभने पहिल्यैदेखि क्रसर व्यवसायको समस्याको बारेमा उहाँलाई जानकारी पनि छ र नवलपुरको क्रसर व्यवसायीहरूको समस्याको बारेमा पनि तपाईँको यो राष्ट्रिय टेलिभिजनबाट म अवगत गराउन चाहन्छु। र हामीलाई सबभन्दा ठुलो समस्या के छ भने जहिले पनि क्रसर व्यवसायहरूलाई मापदण्डको कुरा छ। ल हेर्नुहोस्, मापदण्ड के छ भन्नुहुन्छ भने जब क्रसर व्यवसायहरूलाई मापदण्ड लागू गरेन भनेर भनिन्छ, तर क्रसर व्यवसायलाई जुन मापदण्ड लागू गर्ने भनेको जुन मापदण्ड छ नेपाल सरकारको, त्यो मापदण्ड अनुसार कहीँ पनि क्रसर उद्योग सञ्चालन गर्न सकिँदैन। त्यो ठाउँ
यो कुरा अब धेरै पहिलादेखि उठिराखेको छ। हामीले अघिल्ला बहसहरूमा पनि टेलिभिजन कार्यक्रमहरूमा पनि हामीले बारम्बार उठाउँदै आएका छौँ होइन। हिजो एकजना पत्रकार साथीले यही कार्यक्रममा भन्नुभएको थियो कि जस्तो राजनीतिक दल, व्यवसायी अनि त्यसपछि अन्य समाज होइन, यो सिङ्गो चाहिँ अब एकले अर्कालाई चाहिँ खुलेर विरोध गर्न पनि नसक्ने, तर एक अर्काबाट चाहिँ भाइब्रेट भइरहने के। जस्तो राजनीतिक दललाई व्यवसायी पनि चाहिने, निर्वाचन आयो अलिअलि खर्च पर्छ तिनै व्यवसायीबाट लिनुपर्ने, फेरि तिनै व्यवसायीले आफ्नो काम चाहिँ त्यो नीति नियममा नभएपछि तिनै राजनीतिक दललाई भनेर टेबल मुनिबाट पास गरेर गराउनु पनि पर्ने। यो खेल चलिरहेसम्म तपाईँहरूको समस्याको समाधान होला जस्तो मलाई चाहिँ लाग्दैन व्यक्तिगत रूपमा। त्यही भएर अब यसलाई बहस अलिक भन्नु होला मान्यज्यूहरूले, यो विषयमा पनि अलिकति कुरा गर्नु होला।
अब त्यो टेबल मुनिको होइन,
यद्यपि तपाईँले अहिलेको हामी बहसमा केन्द्रित रहौँ। अब एका तपाईँहरूले गरेको यो उद्यमशीलता, तपाईँकामा त धेरै मान्छे रोजगार छन् नि त, तपाईँले उद्यमशीलता सिर्जना गरिरहनु भएको छ, रोजगारको प्रवर्धन गरिरहनु भएको छ भनेपछि यसको प्रवर्धनका लागि गर्नुपर्ने के छ?
यसको पढाउनलाई गर्नुपर्ने भन्दा पनि जुन टेबल मुनि भन्नुभयो त्यो चाहिँ गलत तपाईँले मेसेज आयो, तपाईँले गलत सुन्नुभयो होइन होइन त्यो।
यस्तो सार्वजनिक कार्यक्रममा त भन्नै मिल्दैन नि त्यो,
तर एउटा कुरा के छ भन्नुहुन्छ भने
तपाईँको मात्रै कुरा होइन, समग्र व्यवसायीको कुरा गरेको।
एउटा कुरा के छ भन्नुहुन्छ भने क्रसर व्यवसायहरूलाई जुन मैले तपाईँलाई मापदण्डको कुरा गरेँ, यदि क्रसर व्यवसायीले सञ्चालन गरेको उद्योगहरू मापदण्ड विपरीत छन् भने यी उद्योगहरूलाई किन लाइसेन्स दियो? तपाईँको 70 सालभन्दा अगाडि सञ्चालन उद्योग दर्ता भएका छन्। र दोस्रो कुरो के छ भने यदि नेपाल सरकारलाई यी उद्योगहरू मापदण्ड विपरीत छन् भने नेपाल सरकारले बाटो, विद्युत, पानी र त्यो ठाउँ देखाइदियोस्, हामी क्रसर व्यवसाय 6 महिनाभित्र स्थानान्तरण गरिदिन्छौँ, हामी तयार छौँ।
यो गजब गजबको कुरा हो।
तर हाम्रो ठाउँ दिनु पऱ्यो नि, हामीलाई यो ठाउँमा गर भनिदिनु पऱ्यो। र हामीले जहाँ सञ्चालन गरिरहेको छौँ मापदण्ड पुगेको छैन, मापदण्ड पुगेको छैन, मापदण्ड पुगेको छैन, आज हटाउँछु भोलि हटाउँछु भन्ने कुरा अब हाम्रा मान्यजी पनि हुनुहुन्छ, किनभने रोशनजी त यसको बारेमा थाहा छ मान्य रोशन गाजीलाई, किनभने उहाँ धेरैचोटि अनुभव जानुभएको छ, मान्य महेन्द्र जीसीलाई पनि थाहा छ यसको बारेमा। र यसले गर्दा
जस्तो यो सँगसँगै अब हजुरलाई अर्को विषयमा म जोड्न चाहेँ। तपाईँहरूले यति राम्रो उद्यमशीलता सिर्जना गरिरहनु भएको छ, मैले पटक पटक भनिराखेको छु यहाँलाई। यो सँगसँगै तपाईँले देखेको नवलपुरको अबको विकास चाहिँ कसरी गरिनुपर्छ भन्ने तपाईँलाई लागेको छ? अब मान्यज्यूहरू पनि यहीँ हुनुहुन्छ, पालिकाका प्रमुखज्यूहरू हुनुहुन्छ, त्यो विषयमा बताइदिनुहोस् अलिकति।
नवलपुरको समग्र विकासको लागि पहिलो कुरो राजनीतिक दलहरू एक ठाउँमा हुनु पर्यो, एक नम्बर विकासको लागि। जुन हाम्रो विकास छ नि, तैँले यहाँले लैजाने उसले उहाँ लाने भन्दा पनि यो विकास समग्रमा कहाँ गर्दा उपयुक्त हुन्छ, जनतालाई कहाँनिर उद्योग धन्दा सञ्चालन गर्दा र विकास गर्दा पाएको पर्छ, त्यो ठाउँमा मान्यज्यूहरूको ध्यान आकर्षण गर्न चाहन्छु, त्यो ठाउँमा गरिदिनु पर्यो भन्ने मेरो अनुरोध हो।
हस्, धन्यवाद छ यहाँलाई धेरै धेरै धन्यवाद छ। म अब नेकबहादुर पुलामी ज्यूसँग जानुभन्दा अगाडि रमेशज्यूलाई हाम्रो कार्यक्रमका प्रायोजक सहकार्य गर्ने सङ्घ संस्थाहरूको नाम लिइदिनका लागि म अनुरोध गर्दछु।
धन्यवाद प्रकाशजी। हामी अहिले एबी न्युज टेलिभिजनबाट यो कार्यक्रम यहाँहरूले प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ। सँगसँगै नवलपुर जिल्लाको चारवटा स्थानीय टेलिभिजन बुद्ध दर्शन, स्टार, देवचुली र मुकुन्द सेन टेलिभिजनबाट यो कार्यक्रम यहाँहरूले हेरिराख्नु भएको छ। सँगसँगै नवलपुर जिल्लाको 8वटा रेडियो स्टेसनबाट एकैसाथ कार्यक्रम प्रसारण भइरहेको छ। विजय एफएम, त्यसै गरी हाम्रो ह्याप्पी एफएम, दलदले, कावासोतीको मध्यबिन्दु एफएम, सामर्थ्य एफएम, नवलपुर एफएम र रेडियो कावासोती र चोरमाराको रेडियो दर्पणबाट यो कार्यक्रम यहाँहरूले प्रत्यक्ष रूपमा सुनिराख्नु भएको छ। हामीसँग मैले अघि नै भने आठवटै गाउँपालिकाले यो कार्यक्रम सञ्चालन गर्नका लागि हिजोदेखि निरन्तर रूपमा आठवटै पालिकाहरूले, स्थानीय तहहरूले यसमा सहकार्य गर्नुभएको छ। सहकार्य गर्ने स्थानीय तहहरूमा गैँडाकोट, देवचुली, कावासोती, मध्यबिन्दु, हुप्सेकोट, विनय त्रिवेणी, बुलिङटार र बौद्धिकाली गाउँपालिका रहनुभएको छ। र केही व्यापारिक सङ्घ संस्थाहरूले पनि हामीसँग सपोर्ट र सहकार्य गर्नुभएको छ यो कार्यक्रम सञ्चालन गर्नका लागि। टाइम्स फार्मास्युटिकल्स प्राली गैँडाकोटले हामीलाई सपोर्ट गर्नुभएको छ। त्यसै गरी expert education and visa services प्राली नारायणगढ र कावासोती पनि उहाँहरूको ब्रान्च छ। त्यसै गरी बुलबुल मसला भन्ने यहाँहरू सबैले सुन्नुभएको होला, बुलबुल मसलाले हामीलाई सपोर्ट गर्नुभएको छ। त्यसै गरी सामुदायिक प्रहरी सेवा केन्द्र कावासोतीमा छ, उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। अघि हामीहरू भर्खरै अध्यक्षज्यू बोल्नुभयो, नेपाल रोडा तथा ढुङ्गा व्यवसायी सङ्घ नवलपुरले पनि हामीलाई यो कार्यक्रम सञ्चालन गर्नका लागि सपोर्ट गर्नुभएको छ। त्यसै गरी सनरेज तोरीको तेल, आयातित तोरीको तेलले पनि हामीलाई सपोर्ट र सहयोग गर्नुभएको छ। म सबैलाई खास गरी आज यो अन्तिम एपिसोड भएको कारणले सबैलाई म धन्यवाद र आभार प्रकट गर्नका लागि मैले उहाँहरू सबैको नाम लिएँ। त्यसै गरी सोमनाथ बाबा फ्लेक्स, जसले यो सबै डिजाइन गर्नका लागि, यो सेटअपको लागि हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। प्रकाशजी,
हस्, धन्यवाद छ। अब हामीले पहिलो सत्रको एक खालको बहस हामीले गरिसकेका छौँ। म नेकबहादुर पुलामीज्यूसँग जान चाहन्छु। उहाँ हुप्सेकोटमा प्रत्याशी हुनुहुन्थ्यो र अहिले भइरहेको विकासप्रति आफ्नो छोटो भनाइ राखेर अब हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा पनि छोटकरीमा बोलिदिनका लागि म अनुरोध गर्दछु तपाईँलाई।
धन्यवाद प्रकाशजी।
उर्वरा शक्तिमा पिएच अम्लीय प्रकारको छ। अम्लीय प्रकारको पिएचलाई सुधार गर्नुपर्ने एउटा सम्भावना देखिन्छ।
हजुर,
अर्को नाइट्रोजन, फस्फरस, पोटास र प्राङ्गारिक पदार्थ, यी चार चिजहरूलाई मिलाएर हेर्दाखेरि प्राङ्गारिक पदार्थ यो समतल भागमा निकै कम छ, जबसम्म
त्यो माइक अलि माथि गरिदिनुहोस् न बोल्दाखेरि। हजुर,
एकदम निकै कम छ। त्यसले गर्दाखेरि यहाँ प्राङ्गारिक मलको प्रयोगमा चाहिँ नि बढावा दिनुपर्छ र पहाडी भेगमा प्राङ्गारिक पदार्थ सन्तोषैजनक त भन्न सकिँदैन, अलिकति तराईको भन्दा अलिकति माथि छ। त्यसले गर्दाखेरि त्यहाँ पनि माने प्राङ्गारिक पदार्थको चाहिँ नि व्यवस्थापन, प्राङ्गारिक मलहरूको सही सदुपयोग गरेर माटाको उर्वरा शक्ति बढाउनु पर्ने हुन्छ। र नाइट्रोजन संसारभरि नै कम भएको हुनाले नाइट्रोजनको मात्रा बढाउन पनि अब रासायनिक मलहरू प्रयोग गर्नुपर्ने सम्भावना।
त्यो माइक्रोफोन कृपया अगाडि अलि माथि राखिदिनु होला, साथीहरू पछाडि अलिकति हल्ला आयो कि जस्तो लागेको छ। यो प्रत्यक्ष प्रसारण भएको कारणले गर्दा म सबैको ध्यान आकर्षण गर्न चाहन्छु।
फस्फरस किसानहरूले डिएपी सधैँ प्रयोग गर्ने देखिएको हुनाले फस्फरस लगभग सबै ठाउँको मध्यम किसिमको हुन्छ।
हजुरले छोटकरीमा चाहिँ यो माटोको विषयमा मैले हजुरलाई रोकेँ। यो छोटकरीमा चाहिँ हामीले जुन अहिले रासायनिक मलहरू बढी प्रयोग गरिराखेका छौँ त्यसले माटो बिगारेको छ।
त्यो म भन्दैछु, म छोटो छोटो तरिकाले चाहिँ सबै चिजहरू म राख्छु, त्यो अनुमति पाऊँ। अनि नवलपुर जिल्लाको बाली विविधीकरणका कुराहरू यहाँ सबै कुराहरू आए।
माथि कृपया माइक्रोफोन माथि राखिदिनुहोस् न बुवा, माथि माइक्रोफोन माथि राखिदिनुहोस्,
हजुर,
माथि गरेर मुखमै लगेर बोलिदिनुहोस् न।
नवलपुर जिल्लाको बाली विविधताको बारेमा यहाँ सबै कुराहरू आएका छन्। त्यसलाई जस्तै बजार व्यवस्थापनका कुराहरू पनि आएका छन्। त्यसलाई उत्पादनलाई सही किसानले जति उत्पादन लागत हुन्छ त्यो उत्पादन लागतलाई चाहिँ परल पर्ने गरेर सरकारले चाहिँ अथवा स्थानीय तहहरूले चाहिँ मूल्य निर्धारण गर्नुपर्छ। नत्र भने किसानले उत्पादन गर्दैमा त्यो बिक्री वितरणमा गएन भनेदेखि किसानले भने आफ्नो उत्पादन लागत लिन सक्दैनन्। त्यसो हुँदाखेरि मल बिउ वितरणको जुन छ, मल बिउ वितरणमा अहिले समयमा किसानले पाउन सक्ने अवस्था अहिलेसम्म मैले जागिर खाएको धेरै वर्ष भयो, तर मलको आवश्यकता हुने बेलामा भने सरकारी तौरबाट चाहिँ मल किसानले पाउन नसक्ने अवस्था हुन्छ। यो वर्ष हेर्ने हो भनेदेखि माने धान उत्पादन गर्ने बेलामा मलै थिएन, अब युरिया नै थिएन।
त्यो स्थितिले हामी पारीका चाहिँ किसानहरूको उत्पादन र यहाँका किसानहरूको उत्पादनलाई कसरी अघि बढाएर हामी भारतीय उत्पादनसित प्रतिस्पर्धा गर्न सक्छौँ, त्यसले गर्दा सक्दैनौँ। त्यसले गर्दाखेरि उत्पादन लागतलाई माने सहज हुने गरी सरकारले कृषि सामग्रीको वितरण र अनि उत्पादनलाई खरिद गर्नुपर्ने अवस्थालाई चाहिँ स्थानीय तौरबाट होस् अथवा सरकारबाट चाहिँ आउनुपर्छ। हामी लिइदिन्छौँ, उत्पादन गर्नुहोस् भनेर ग्यारेन्टी जब चाहिँ स्थानीय तह अथवा सरकारले गर्छ भने किसानले हामीलाई दिन सक्ने उत्पादन बढाउन सक्ने सम्भावना प्रचुर मात्रामा छ।
हस्, अहिलेलाई मैले हजुरलाई यहीँ रोकेँ, समग्र हजुरले किसानको प्रतिनिधित्व गर्दै विज्ञका रूपमा आफ्ना कुराहरू राख्नुभयो। अहिलेलाई धेरै धेरै धन्यवाद छ। म फेरि आउँछु तपाईँकोमा। अहिले यसपछि म सुनिता रामदा महिला अधिकार कर्मी हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि म निवेदन गर्दछु। र यसपछि नारायणी शर्मा, नारायणी भट्टराई समाजसेवी सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष हुनुहुन्छ। म नारायणी म्याडमलाई आफ्नो अनुभव, यो नवलपुरमा धेरै लामो समयसम्म तपाईँ रहेर आफ्ना सामाजिक क्रियाकलापहरूलाई अगाडि बढाउँदै गर्दा नारायणी म्याडमले यो नवलपुरको समृद्धिका लागि देखेका तीन चारवटा कुराहरू बुँदागत रूपमा मात्रै भनिदिनुहोस्।
धन्यवाद। यस नवलपुर विशेष टेलिभिजन बस आयोजक एबी न्युज, यहाँका सम्भावना त धेरै छन्। अब मलाई तिन चारवटा मात्रै भन्नुभएको छ। सम्भावना कृषिको पनि यहाँ सम्भावना धेरै छ र हामी महिलाहरूको धेरै कुरा, हामी महिलाहरूलाई धेरै कुरा पछि परेका र न्यायका कुराहरू पनि सम्भावना छन्। किन धेरै महिलाहरू पिछडिएका हुनुहुन्छ। किन हाम्रो हुन त नवलपुर जिल्ला भर्खरै बनेको हो, नवलपरासी थियो पहिला, नवलपुर भर्खरै बने तापनि यसमा चाहिँ हाम्रो महिलाहरू धेरै पिछडिनु भएको छ। हाम्रा दिदीबहिनीहरूले धेरै अन्यायमा पर्नुभएको छ, न्याय पाउनुभएको छैन। र म हुन त म सामुदायिक प्रहरी सेवा केन्द्रमा 12 वर्ष यस सामुदायिक सेवा केन्द्रमा अहिलेसम्म अध्यक्ष भएको पनि म 2 वर्ष भयो। र महिलाहरूको पिछडिएका महिलाहरूलाई मैले धेरै दिदीबहिनीहरूलाई सहयोग गर्दै जाँदा दिदीबहिनीहरू भित्रभित्र पिचलिएर बस्नुभएको छ, बिचल्ली भएर बस्नुभएको छ। यो दिदीबहिनीहरूको भित्री कुराहरू बुझ्न र बाहिर ल्याउन हामीलाई धेरै गाह्रो भएको छ। र म सामुदायिक सेवा केन्द्रले आजभन्दा अगाडि धेरै यस्ता केसहरू धेरै मिलाएको छ र धेरै बहसमा म आइरहँदाखेरि यहाँ मैले भन्नै पर्छ, भित्र कुराहरू लुकेर बाहिर ल्याउनै नसक्ने र बाहिर ल्याएर दिदी यस्ता हाम्रा कुरा बाहिर नल्याइदिनुहोस् भन्ने दिदीबहिनीहरू धेरै हुनुहुन्छ। यस्ता कुराहरू हामीले बहसमा ल्याउन पनि सकिरहेका छैनौँ। र हाम्रो नवलपुर जिल्लालाई अब हामी यो कोरोनासँगै अबको जीवन पनि हाम्रो यहाँ छ। यो कुरा यो के छ भने यो एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। हिजो पनि हाम्रा बाबुबाजेहरूले यो कोर लाएर बाहिर राख्नुहुन्थ्यो। अहिले त धेरै कुराहरू हामीसँग छन्, हामीसँग धेरै कुराहरू हामीले प्रयोग गर्न पाएका छौँ। र यसलाई चाहिँ हामीले यो कुरालाई मैले के भन्छु भने यसलाई एकदम ठुलो हाउगुजी पनि बनाउन हुँदैन र यसलाई हामीले एकदम नियमन पनि गर्नुपर्छ। यसलाई ठुलो हाउगुजी बनायो भने हामी त्यसै हार्ट एट्याक हुन्छौँ।
अब हामी सँगसँगै यो सँगसँगै सबै क्रियाकलाप अगाडि बढाएर जानुपर्छ भन्ने भयो। म हजुरलाई अब एउटा मात्रै प्रश्न हजुरसँग गर्छु।
हजुर,
अहिले त स्थानीय तहहरूमा, स्थानीय पालिकाहरूमा न्यायिक निरूपण गर्ने एउटा निकाय पनि छ उपप्रमुखज्यूको नेतृत्वमा। तपाईँहरूले महिलासँग भएका धेरै समस्या छन्, यसको यहाँको समृद्धिको लागि महिलामा पनि सशक्तिकरण ल्याउनु जरुरी छ, चेतना ल्याउन जरुरी छ भन्ने खालको विषय यहाँले राख्नुभयो। ती काम गर्दाखेरि यहाँको स्थानीय पालिका प्रमुखहरूले, प्रतिनिधिहरूले तपाईँहरूसँग समन्वय गर्नुभएको छ कि छैन?
समन्वय त गर्नुभएको छ होइन, अब गरिरहँदा पनि उहाँहरूले कतिपय कुरा काम गर्दा गर्दै पनि गर्न नभ्याउनु भएको होला। हामीले भन्न जस्तो सहज हुँदैन, काम गर्न पनि गाह्रो हुन्छ। मैले उहाँहरूले गर्नु भएन पनि भन्न मिल्दैन, किनभने काम गर्दा गर्दै पनि नभ्याएको हुनसक्छ र उहाँहरूले गर्न गरिरहनु भएको छ। किन अब यस्तो कुरा हुन्छ कि हामीले हरेक मान्छेलाई दोष मात्रै लाउने होइन, हामीले पनि कति काम गऱ्यौँ र कति काम उहाँहरूले गरिरहनु भएको छ त्यसलाई पनि हामीले खोतल्नुपर्छ।
जो समन्वय भइरहेको छ भन्ने तपाईँको आफ्नो बुझाइ भयो।
हजुर,
हस्, धन्यवाद छ यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्।
म श्रीराम सिग्देल सरतर्फ जान चाहन्छु। जिल्लामा बसेर लामो, अब हामीसँग धेरै वक्ता हुनुहुन्न पछिल्लो चरणमा, अब हामीसँग मान्यज्यूहरू मात्रै बाँकी हुनुहुन्छ। श्रीराम सिग्देल सर, तपाईँले देखेको यहाँको समृद्धि सपना हाम्रा नेताहरू समक्ष तपाईँले बाँडिदिनुहोस्।
धन्यवाद प्रकाशजी। हामी नवलपुर विशेष टेलिभिजन बहस अन्तर्गत मलाई यहाँ लागेको कुरा चाहिँ के हो भने हाम्रो जिल्लामा जब साबिक नवलपरासी जिल्ला टुक्रिएर दुई भागमा विभाजन भयो, नवलपुर र परासी, र नवलपुर क्षेत्र र परासी क्षेत्रको साबिक हाम्रो क्षेत्रफल झन्डै 2100 वर्ग किलोमिटर थियो। टुक्रिसकेपछि 2/3 क्षेत्रफल नवलपुरमा छ र 1/3 क्षेत्रफल मात्रै
भौगोलिक हिसाबले चाहिँ हामी ठुलो छौँ,
हामी भौगोलिक हिसाबले ठुलो छौँ। हामीसँग झन्डै 1400.63 वर्ग किलोमिटर क्षेत्रफल छ र 2068 सालको जनगणना अनुसार हेर्ने हो भने हामीसँग 3,14,921 जनसङ्ख्या हो। र स्थानीय तहको निर्वाचनलाई आधार गर्ने हो भने हामीसँग 1,86,604 जना मतदाता थिए। 8वटा पालिका छन्। पालिकागत हिसाबमा हामी बलियो छौँ, हाम्रा पालिकाहरू बलिया देखिन्छन्। तर जति रूपमा जुन रूपमा पालिकाहरूले आफ्नो स्थानीय सरकार बनाइसकेपछि विकासको गतिलाई अगाडि बढाउनु पर्ने थियो त्यो चाहिँ देखिँदैन। हामी सम्भावनाका कुरा गरिरहँदाखेरि हाम्रो जिल्लामा प्रशस्त सम्भावना रहेको भनेको उद्योग र पर्यटन हो। उद्योग र पर्यटनको हिसाबले हेर्ने हो भने प्रशस्त हामीसँग पूर्वाधारहरू पनि छन्, सम्भावना पनि छन्, तर त्यसलाई परिचालन भएको छैन। हामीसँग ठुला उद्योगहरू छन्। हामीले भर्खरै मैले कर कार्यालयको एउटा डाटा लिएको थिएँ, आन्तरिक राजस्व कार्यालयको। त्यो डाटा हेरिरहँदाखेरि भरतपुरमा रहेको आन्तरिक राजस्व कार्यालयभन्दा कावासोतीमा रहेको आन्तरिक राजस्व कार्यालय सेवा केन्द्रले बढी राजस्व सङ्कलन गर्छ।
हो, बलियो छ अहिले, भर्खरै स्थापना भए पनि यो निकै निकै बलियो छ।
हामी कान्छो जिल्लाको रूपमा रहिरहँदा यसले देशको आर्थिक क्षेत्रमा ठुलो टेवा पुर्याएको छ, किनकि यहाँ रहेका उद्योगहरू यसका मेरुदण्ड हुन्, यसलाई परिचालन गर्न सक्नुपर्छ। र यहाँ माननीयज्यूहरू हुनुहुन्छ, मेरो उहाँहरूलाई एउटै मात्र आग्रह के हो भने यहाँका उद्योगहरू जति पनि छन् तिनीहरूले स्थानीय म्यान पावरलाई खपत गर्नुपर्छ भन्ने माननीयज्यूहरूले आवाज उठाइदिनु होला। त्यति भएमा
उद्योग र पर्यटनमै तपाईँको जोड रह्यो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
उद्योग। हस्, धन्यवाद।
म फेरि पनि आउन सक्छु तपाईँसँग। हामीसँग बाबुराम विश्वकर्मा पछि अब हामी मान्यज्यूसँग आउँछौँ। तपाईँ यहाँ बसेर आफ्नो उद्यम, आफ्नो व्यवसाय चलाइरहँदाखेरि यहाँको उद्यमशीलता सिर्जना तपाईँले पक्कै पनि गरिरहनु भएको छ। बाबुराम विश्वकर्माज्यू, छोटकरीमा आफ्नो भनाइ राखिदिनुहोस् यहाँले।
धन्यवाद प्रकाश सर। यो कोरोनासँगै अबको जीवन अगाडि बढाउने सन्दर्भको महत्त्वपूर्ण यो कार्यक्रम नवलपुर विशेष टेलिभिजन बहसमा अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो अत्यन्तै महत्त्वपूर्ण टेलिभिजन बहसमा यो जिल्लाका प्रतिष्ठित जनप्रतिनिधिहरू, माननीय गाउँपालिकाका अध्यक्षज्यूहरू, प्रशासकीय प्रमुख, पत्रकारहरू अत्यन्तै जिम्मेवारी सङ्घ संस्थाबाट प्रतिनिधित्व हुँदै गर्दा यो नवलपुर जिल्लाको विकास सम्भावनै सम्भावना बोकेको विकासका निर्माणका गतिहरू अगाडि बढ्दै गर्दा र यो गण्डकी प्रदेशको यो नवलपुर जिल्ला एउटा निकासको रूपमा रहेको जिल्ला, जुन जिल्ला चाहिँ भूगोलको हिसाबले तीन तहमा बाँडिएको र सम्भावना अत्यन्तै अगाडि बढिरहेको हो।
अबको विकासका लागि मान्यज्यूहरूले, स्थानीय पालिका प्रमुखहरूले चाहिँ के काम गर्नु पर्यो?
यस्तो महत्त्वपूर्ण जिल्लामा अब स्थानीय तहका गाउँपालिका नगरपालिकाका हाम्रा अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी जनप्रतिनिधिहरूले आफ्नो कुरो राखिसक्नुभयो, मैले त्यसमा नजाउँ। र यति महत्त्वपूर्ण जिल्लामा हामीले विकासका निर्माणका कामहरू सम्भावना बोकेर विकासका गतिहरूलाई अगाडि बढाउँदै गर्दा यो असाध्यै महत्त्वपूर्ण काममा निरन्तर हामी अगाडि बढ्दै गर्दा यो सम्भावना, यो भौतिक संरचनाको विकास मात्रै भएर हुँदैन, यहाँ सामाजिक विकास, चेतनाको विकास पनि उठ्नुपर्छ। सामाजिक रूपमा चेतनाको विकास सँगसँगै भौतिक संरचनाको विकास भयो भने त्यो सुन्दर समाज निर्माण हुन्छ र सुन्दर जिल्लाको रूपमा यो स्थापित हुन सक्छ भन्ने मैले बुझेको छु।
हस्, धन्यवाद सर। निकै छोटोमा निकै गहन तरिकाले यहाँले राख्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद सर।
त्यसले गर्दा यो अहिले हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा छौँ र सँगसँगै हामीले संविधानमा किटानका साथ सङ्घीयता र धर्मनिरपेक्षताका कुराहरूलाई पनि एउटा संविधानको प्रस्तावना पनि हुँदै गर्दा यसलाई कार्यान्वयनको पक्षमा कसरी जानुपर्छ भन्ने योजनाका साथ विकास निर्माणको सम्भावनाको संवाहक जनप्रतिनिधिहरू यसलाई पनि कार्यान्वयनको पक्षमा अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता छ र यसलाई निरन्तर अगाडि बढाइदिनुको लागि म विनम्र अनुरोध पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद छ। छोटोमै पनि निकै मिठो गरी राख्नुभयो बाबुराम विश्वकर्मा। अब म माननीयज्यूहरूतर्फ जान चाहन्छु। ओमकला गौतम प्रदेशसभा सदस्य हुनुहुन्छ। यति धेरै कुराहरू सुनिसके पछाडि यो बहसमा तपाईँ सहभागी भइरहँदा आज अनौठो पनि तपाईँलाई लाग्न सक्छ, अप्ठ्यारो पनि लाग्न सक्छ, यो धुमधुम्ती बसिराखेको छ, सबैका कुरा सुनेको छ, राजनीतिक भाषण जस्तो पनि भएन। निकै छोटकरीमा यो बहसको संक्षेपीकरण चाहिँ तपाईँले कसरी गर्नुहुन्छ? अब सबैका कुरा सुन्दै आफ्नो कुरा पनि राख्दै।
धन्यवाद प्रकाशजी र सर्वप्रथम त सम्पूर्णलाई हार्दिक जय नेपाल र जो आयोजकलाई धन्यवाद यो मौका दिएकोमा। मैले सम्बोधन धेरै गर्न चाहिनँ। विशेष गरेर त मैले सम्पूर्ण यो मभन्दा अगाडि बोल्ने वक्ताहरूका सम्पूर्ण कुरालाई मैले ग्रहण गर्न चाहन्छु र म एउटा जनप्रतिनिधि, म प्रतिपक्ष नेपाली काङ्ग्रेसको एउटा चाहिँ प्रतिपक्षको भूमिका रहेर प्रदेश सरकारमा मैले उठाएका कुराहरू मलाई लाग्छ मैले झुट बोल्नु पर्दैन। यहाँ मिडियाकर्मी हुनुहुन्छ, पोखराबाट यहाँ पनि सम्प्रेषण हुन्छ, त्यस कारणले मैले धेरै कुराहरू उठाएको छु। यी सबै कुरालाई मैले ग्रहण गर्न चाहन्छु र यो सबै विकास निर्माणका कुरा र यहाँको जनताको साथमा र नवलपुरको समृद्धि, विकास, उद्यमशीलता र सम्भावनाको पक्षमा म छु, यसमा चाहिँ म प्रतिबद्धता छु। र अर्को कुरा, कोरोनासँगै अबको जीवन वास्तवमा जति बेला नेपालमा लकडाउनको आवश्यकता थिएन त्यति बेला यो सरकार चुक्यो, लकडाउन गर्यो। जति बेला अब अहिले महामारी भएको छ यो सरकारले कोरोना नियन्त्रण गर्नुप्रति लागेको छैन र त्यति मात्रै होइन, अहिले जनताको PCR पनि नगर्ने र ज्वरो नआएसम्म PCR पनि परीक्षण नगर्ने, हस्पिटलमा पनि आफै उपचार गर्नुपर्ने र सर्वोच्च अदालतले गर्नुपर्छ भनेको कुरालाई समेत लाज नमानिकन रिट हालेर सर उपचार गर्न सक्दिनँ भन्ने स्वास्थ्य मन्त्री किन उपचार गर्न सक्दैनौ भनेर फैसला गरिदिने अहिले भर्खरको सरकारको निर्णय, अदालतको निर्णय, यसमा पनि म जान चाहन्न किन यहाँहरू सबै विज्ञ हुनुहुन्छ। यो परिस्थिति छ, अहिले भयावह स्थिति छ, तर मानिसको दैनिक त चलेको छैन। चाहे कोरोना लाएर मरियोस् तर पेट त भर्नु पर्यो भनेर जनता अहिले स्वतः स्फूर्त सरकार लकडाउन गरे पनि रोकिने अवस्थामा छैनन्। जनताको पहिला त जीवन रक्षा गर्ने हो र हामीले पनि, मैले तपाईँले सोध्दै गर्दा मैले यहाँ भन्नै पर्छ, म प्रमुख प्रतिपक्ष, म नेपाली कङ्ग्रेसको दुई तिहाईको सरकारलाई हामी प्रतिपक्षको हैसियतले यही कोरोनाको विषयमा मैले माथिको क्षेत्रमा आउँदै गर्दा पनि हामीले एक घर एक PCR, व्यवस्थित आइसोलेसन, व्यवस्थित क्वारेन्टाइन र प्रत्येक जिल्लामा PCR machine जडान गर्नुपर्छ भनेर नेपाली कङ्ग्रेसले सदनमा सङ्कल्प प्रस्ताव समेत दर्ता गरेको थियो। के कङ्ग्रेसले उठाएका कुरा अछुता हुन् त? जनताको जीवन रक्षा गर्नुपर्ने त्यो कुरा सरकारले गम्भीरतापूर्वक नलिएर के कोरोनै छैन हाम्रो प्रदेशमा भनेर त्यो सङ्कल्प प्रस्तावलाई बहुमतको दम्म र आडको आधारमा के अरे फेल गरायो, उसले चाहिँ किन अस्वीकृत गर्यो।
यो चाहिँ
यो चाहिँ यसो म यता आउँदैछु
कोरोना र सरकारसँग जोडिएको विषय भयो। यसमा धेरै हामीले व्याख्या नगरौँ, तपाईँ पनि जानकार हुनुहुन्छ, हामी पनि जानकार छौँ।
अनि त्यसैमा म आउँदैछु, म आउन पर्छ, म किनभने म प्रतिपक्ष हो।
अब हामी
तपाईँले जुन उठाइसक्नु भएको छ नि मेरो भूमिका, म जनप्रतिनिधि हो, मेरा यहाँका जनताले मैले के भूमिका खेलेँ त्यहाँ भनेर थाहा पाउनुपर्छ। यो अवसर हो मेरो। त्यस कारणले गर्दै गर्दा त्यो सरकारले फेल गर्यो। सरकार अहिले टोटल रूपमा फेल भएको छ। विकासमा पनि उद्धार रूपमा लागेको छैन सरकार। हिजोका विकासका कुरा गर्नुहुन्छ भने विकास ल त्यति बेला जति बेला कोरोना बढेको थिएन, कालीगण्डकी एउटा इक्जाम्पल दिन्छु मैले, कालीगण्डकी कोरिडोरको त्यो लेबरहरूलाई किन पठाउनु पर्थ्यो घरमा, बिचरा पैदल हिँडेर खाना नपाएर भोक भोके गयो नि, त्यहीँ एउटा चाहिँ क्याम्प राखेर त्यहाँ उनीहरूलाई चाहिँ बाहिरका मान्छेसित कन्ट्याक्टमा आउनु नदिएर काम सुरु गरेको भए बाटो अहिले जान्थेन। आज कुरा उठ्यो त्रिवेणी दुम्कीबासको सडकको कुरा उठिसकेको छ यहाँ। के सडक बनाउनलाई दुई तिहाईको सरकारलाई कसले रोक्यो? त्यो के के मिलाउनु पर्ने कुरा त्यसले मिलाउने हो नि। त्यति मात्रै होइन, म तपाईँलाई उदाहरण दिन चाहन्छु। नवलपुर जिल्ला अहिले पनि नवलपुर भन्न हामीले पाउँछौँ, नवलपुर विशेष तपाईँले भन्नुभएको छ, त्यो संविधानले दिएको छ, बसुपूर्व भन्नुपर्छ, त्यो त हाम्रो आधिकारिक छैन। त्यो बनाउन केले रोक्यो दुई तिहाईको सरकारलाई? त्यस कारणले यो सरकार चाहिँ काम मात्रै काम नगर्ने, कुरा मात्रै गर्ने। हामी त प्रतिपक्षी हो, हेर्नुहोस्, हामी जनताको साथमा छौँ। अहिले जति पनि विकास भएका छन्, हिजो नेपाली कङ्ग्रेसको सरकारको पालामा भएका कामलाई निरन्तरता दिन पनि अहिलेको सरकारले सकेको छैन। त्यस कारणले यो चाहिँ मैले सरकारलाई लगाएको आरोप होइन, यो प्रत्येक जनताले बुझेका कुरा हुन्।
खबरदारी हामीले यसरी बुझौँ, तपाईँले खबरदारी।
त्यस कारणले उद्यमशीलताको विषयमा पनि सरकार उद्धार छैन, सम्भावना त धेरै छन् यहाँ। हेर्नुहोस्, यता सुन्नुहोस् हजुर, म तपाईँ
अब यसो गरौँ न ओमकला म्याडम, अब के गरौँ भने तपाईँले देखेको नवलपुरको समृद्धिका लागि गर्नुपर्ने काम चाहिँ हामीले यो यो छ भनेर अब भनौँ न।
सम्भावना म त्यहाँ आउँदैछु। सम्भावना के छ भने, जस्तो अघि पनि कुरा उठ्यो, सम्भावनाको विषयमा हामीले यहाँ कृषि, पर्यटन व्यवसायहरूलाई एकदम राम्रोसित लैजान सकिन्छ, थुप्रै सम्भावना छन्।
तपाईँले सोचेको कुनै एउटा टिपिकल विषय छ, हामीले भन्न त भने गऱ्यौँ नि हामीले।
टिपिकल विषयको तपाईँले एउटा मात्रै तपाईँले गरेर म जनप्रतिनिधि एउटा मात्रै म जान्न, तपाईँले अघि नै एउटा नारायणजीले उठाइसक्नु भएको छ, मैले यो सदनमा उठाएको रेकर्ड हेर्न सक्नुहुन्छ तपाईँले। देवघाटदेखि त्रिवेणीसम्म जलमार्ग थलमार्ग गराएपछि वन्यजन्तु र मानव बिचको द्वन्द्व पनि व्यवस्थापन हुन्छ, त्यसबाट पर्यटनहरू पनि भित्राउन सकिन्छ भनेर पटक पटक सदनमा उठाएपछि अब चाहिँ डिपिआर गर्ने कुरामा सरकार अलिकता लचकता देखाएको छ। त्यो मात्र होइन, पहाडमा धेरै अब कृषिका कुरामा तपाईँ जानु, पर्यटनमा त्यो मात्रै होइन, हाम्रा मौलाकालीका छन्, यहाँ चाहिँ गजेन्द्र मत्स्यधाम छ, मठ मन्दिरको कुरामा।
थोरै अलिक एउटा थोरै जस्तो यो अहिले जल्दो बल्दो विषय आएको यो जुन त्रिवेणी र यो दुम्कीबास जोड्ने सडकको विषय छ, अब यहाँ सत्ता पक्षको मान्यजी नै हुनुहुन्छ होइन, त्यो विषयमा चाहिँ तपाईँहरूले कस्तो आवाज उठाउनु भएको छ, त्यो विषयमा के भइरहेको छ खास?
हजुर, त्यो विषयमा तपाईँले सदनमा रेकर्डेड हेर्न सक्नुहुन्छ, हाम्रो दलको नेताले पनि उठाउनु भएको छ, मैले पनि पटक पटक उठाएको छु। त्यो विषयमा अहिले चाहिँ हामीलाई सरकार पछिबाट के भएको छ भने एकदम कुरो ठिक हो, अब यसलाई डिपिआरको लागि पैसा छुट्याउने गर्ने भन्ने कुरा भएको छ। अब चाहिँ यसलाई चाहिँ सुरुवात चाहिँ भइसकेको छैन, अब चाहिँ गर्ने कुरामा सरकार नजिक नजिक आएको छ, सहमति हुन खोजेको छ सरकार, तर त्यो हामीले पटक पटक उठायौँ। अर्को कुरो मठ मन्दिरहरू छन् यहाँ होइन, अब धवादी डाँडाको कुरा आयो, देउचुली भ्यू टावरका कुरा आए, घुमारी घाटलाई त हामीले चाहिँ पर्यटकीय गन्तव्य क्षेत्रको रूपमा निर्णय नै गरेर 40 लाखको काम त त्यहाँ सुरु भइसकेको छ घुमारी घाटको निम्ति। त्यस कारणले गजेन्द्र मत्स्यधाम यी धेरै छन्। र कृषिको निम्ति पनि तपाईँले भन्नुहुन्छ भने मैले जाँदा कृषिको सम्भावना के छ भनेर अघि नै धेरै कुरा आइसक्यो। कृषिको लागि नवलपुर जिल्ला यस्तो जिल्ला हो, गण्डकी प्रदेशको मुटु जिल्ला। वास्तवमा यो जिल्लाले प्रदेशका अरू के अरे 10वटा जिल्लालाई खाना पुग्ने उत्पादन गर्न सक्ने जिल्ला हो भनेर हामीले सदनमा पनि बोलेका छौँ, म बोलेको छु। किनभने तपाईँ तराईमा धान उत्पादन हुन्छ, राम्रो चाहिँ खेती उत्पादन हुन्छ, यसलाई आधुनिकीकरणमा लैजान सक्ने हो भने पहाडका सुन्तला अनि त्यसपछि गएर चाहिँ अदुवा, पिँडालु, बेसार यिनीहरूलाई उत्पादन गरेर बजारीकरण गर्न सक्नु पर्यो। त्यति मात्रै होइन, सडकले पनि अवरुद्ध छ। हाम्रो त्रिवेणी सुस्ताका दुईवटा वार्डका उत्पादन भएका भेली र चाहिँ त्यो खुदो जबसम्म मुस्ताङ लान सकिँदैन, त्यहाँको मुस्ताङको स्याउ जबसम्म त्रिवेणी लान सकिन्न तब हुँदैन। त्यस कारणले यो पनि एउटा बाटो पनि अवरुद्ध छ हाम्रो होइन। त्यस कारणले हाम्रो धेरै सम्भावना भएको यो जिल्ला सुन्तलालाई व्यवस्थित र बजारीकरण गर्न सकिएको छैन। जडीबुटीको सम्भावना छ, जमिन छ, के अरे जङ्गल छ, जल पनि छ, जलविद्युतका पनि धेरै सम्भावनाहरू छन्। त्यस कारणले यसलाई लानुपर्छ। र त्यो मात्रै होइन, अझ यहाँ त के चाहिँ पनि हामीले उठाएका थियौँ भने यो गण्डकी विश्वविद्यालय छ नि नवलपुरमा ल्याउनुपर्छ, किनभने पोखरा विश्वविद्यालय छ त्यहाँ, गण्डकी विश्वविद्यालय होइन नवलपुरमा ल्याउन हामीले किन भनेका थियौँ भने आज चाहिँ शिक्षाको लागि पहुँच चाहिँ यहाँ नवलपुरमा छैन नि, काठमाडौँ धाउनुपर्छ।
हिजो पनि कुरा उठेको थियो माननीय तिलक महतले।
हामीले डोटी बैतडीदेखिका मान्छेलाई यहाँ राम्रो विश्वविद्यालय राख्यौँ भने यहाँ किन रोक्न नसक्ने, नवलपुरलाई चिनाउन किन नसक्ने, नवलपुरमा त्यो क्वालिटी किन दिन नसक्ने भन्ने थियो। र त्यो मात्रै होइन, एउटा राम्रो हस्पिटल पनि यहाँ चाहिँ मेडिकल कलेज बनाउनुपर्छ, जो कि नवलपुर जिल्लाको भरतपुर जानुपर्छ, आज चितवन जानुपर्छ, त्यहाँ पहुँच पुग्दैन। यस्तो स्थिति छ। त्यस कारणले सम्भावना यहाँ मेडिकल कलेजको छ, विश्वविद्यालयको छ। विश्वविद्यालय त नबनाउने भइसक्यो, अब चाहिँ गण्डकी विश्वविद्यालय पोखरा भन्ने निर्णय भइसक्यो। हामीले आवाज धेरै उठाएका हौँ, हामीले नगरेको होइन। यहाँ अनुगमन गर्न आए, निरीक्षण गर्न नि आए, हामीले धेरै आवाज उठायौँ। पोखरा छँदैछ, अब यता काउसेतीमा गरौँ, हामी जमिन उपलब्ध गराउन छौँ भन्दा पनि त्यो हामीले निर्णय गराउन सकिएन। 60 जनाको प्रदेशसभा, 15 जनाको प्रतिपक्ष, हाम्रो आवाज कहाँ सुनिन्छ? तर हामी म लगायत मेरो दल नेपाली कङ्ग्रेस नवलपुरको समग्र विकास, उद्यमशीलता र सम्भावनाको विषयमा जहिले पनि सकारात्मक रूपमा लागिरहेको छ र प्रतिपक्षको भूमिका मा खेलेकै छ र त्यो मात्रै होइन, जनताको जहिले पनि साथमा छ। जहिले पनि हामीले उठाएका कुराहरू त्यो रेकर्डमा छन् पोखरामा, त्यो कुरा सुनवाई भएको छैन।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। निकै संक्षिप्त अब लामो भाषण गर्ने तपाईँहरूको चाहिँ अभ्यास छ, त्यस कारणले गर्दा पनि हामीले यहाँलाई चाहिँ काट्यौँ।
ल धन्यवाद।
त्यही पनि यहाँले चाहिँ निकै मसिनो गरी प्रस्तुति गरिदिनु भयो, जनताले बुझ्ने गरी हामी आभारी छौँ। अब हामी महेन्द्र ध्वज जीसी, यहाँको लामो अनुभव छ, यहाँसँग त घन्टौँ टेलिभिजन अन्तर्वार्ता लिँदा पनि कुराहरू सिद्धिँदैनन्, सकिँदैनन्, तर पनि संक्षिप्तमा आजको विषयमा यहाँले आफ्ना भनाइहरू राखिदिनु होला।
धन्यवाद प्रकाशजी। यो नवलपुर विशेष टेलिभिजन बहस र यसको आयोजक एबी न्युज र सहारा मिडिया एन्ड इभेन्ट्सलाई म सम्पूर्ण नवलपुरवासीको तर्फबाट सर्वप्रथम धेरै धेरै धन्यवाद र प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु कि हाम्रा आवाजहरू, नवलपुरवासीका आवाजहरू, विभिन्न क्षेत्रका हाम्रा आफ्ना किसिमका अनुभवहरू र विशेष गरेर नवलपुरको समग्रमा यसको डेभलपमेन्ट भन्नुहोस्, विकासमा धेरै पनि आउँछ, उद्यम पनि त्यसैमा पर्छ, सम्भावना पनि त्यसैले ल्याउँछ र यो समग्र विषयमा एउटा चाहिँ नि देशव्यापी रूपमा नवलपुरलाई जोडिदिनु भएकोमा म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब यहाँ धेरै कुराहरू आइसकेका छन्। हाम्रा निर्वाचित प्रतिनिधि साथीहरू, गाविसका गाउँपालिकाका अध्यक्षहरूले पनि धेरै कुरा भनिसक्नु भएको छ। हाम्रो मान्य ओमकलाले पनि भन्नुभयो, हाम्रो उद्यमी सञ्चारसँग सम्बन्धित र विभिन्न सामाजिक क्षेत्रमा काम गर्ने साथीहरूले पनि यहाँ धेरै कुरा राख्नु भएको छ। वास्तवमा एउटा कुरा प्रकाशजीले अघि कमेन्ट गरे जस्तो त्यो सत्य कुरा हो। कुरा के हो भने यहाँ जतिजना हामी उपस्थित छौँ, मलाई लाग्छ यो तपाईँको 2 घन्टाकै टाइम हामी एकजनालाई दिनुभयो भने हामी 2 घन्टासम्म भाषण गर्न चाहिँ सक्छौँ है। यदि तपाईँले सोध्नुभयो अर्को भाषामा मलाई भने हामीले के सिक्यौँ त? बोल्न चाहिँ सिक्यौँ, पब्लिकलाई मोटिभेसन गर्न सिक्यौँ। मोटिभेसन नगरेको त चुनाव जितिन्न नि, होइन? पटक पटक सरकारमा गयौँ, नेपाली काङ्ग्रेस अहिले सरकारमा छैन।
प्रतिबद्धता पत्र लेख्न सिक्यौँ,
अब सुन्नुहोस्, अब धेरै घोषणापत्र पनि ल्यायौँ। अब उहाँहरूले अहिले सत्तामा हुने साथीहरूले हामीले भन्दा चर्को घोषणापत्र ल्याउनु भयो, अहिले उहाँ 2 तिहाईमा हुनुहुन्छ। त्यस कारणले हामीले यो कुरा सिकेकै हो। र मलाई के लाग्छ भने म यो जिल्लामा झन्डै, अब झन्डै त के भन्ने, म 34 सालदेखि एक्टिभ राजनीतिमा यो जिल्लामा छु, 34 सालदेखि। र मलाई के लाग्छ भन्दा यो 40 वर्षभन्दा 4 दशकभन्दा बढीको मेरो अनुभवले के भन्छ मलाई भने कि म बेकारमा राजनीतिमा आएँ जस्तो लाग्छ। मैले जे सोचेको थिएँ, जे सेन्टिमेन्ट मेरो थियो, जुन मेरो पारिवारिक ब्याकग्राउन्ड थियो, बुझ्नु भएन, र म के उद्देश्यले म राजनीतिमा लागेँ भन्ने कुरामा मलाई आफूलाई कहिलेकाहीँ एक्लै सोच्दाखेरि के लाग्छ भन्दाखेरि म वास्तवमा मिसगाइड भएँ जस्तो लाग्छ मलाई।
त्यो गर्न सकिएन।
मैले बाटो गलत रोजेँ। किन रोजेँ? मैले जति कन्ट्रिब्युसन गरेँ त्यसको उपलब्धि र दुनियाँले महेन्द्र जीसी मलाई नवलपुरवासीले पटक पटक यो जिल्लावासीले बनायो नि, जति पब्लिकको लगानी मसँग भयो, मेरोभन्दा पनि जनताको लगानी, मेरो पार्टीका साथीहरूको लगानी, मेरो पार्टीको लगानी जो महेन्द्र जीसीप्रति छ, सायद त्यो लगानीको मैले ठोस रूपमा त्यसको चाहिँ नि जे दिनुपर्ने हो त्यो लगानी जसरी मैले फिर्ता गर्नुपर्ने हो मैले त्यो गर्न सकिनँ भन्ने कुरासँग
त्यसमा यसो गरौँ त सर, अब तब त्यसमा यसो गरौँ, अब मैले हजुरलाई सहजीकरण पनि गर्छु, छोटकरी बनाइदिन्छु।
होइन सुन्नु, म
अब हजुरको यो अनुभवलाई आधार मानेर अब आउने राजनीति गर्ने मान्छेले
त्यही कुरा म तपाईँकै लाइनमा आइरहेको छु। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि त्यो किन सकिएन भन्दाखेरि एउटा कुरा सत्य कुरा चाहिँ हो। हिजो हामी प्रतिबन्धित अवस्थामा बस्दा जुन पब्लिकसँग पोलिटिक्स एट्याच थियो नि, जो हामी राजनीतिक दल, राजनीतिक विचार जो जनतासँग हिजो प्रतिबन्धित पञ्चायतको अवस्थामा जुन लिङ्कअप थियो, हामी सत्तामा आउँदै गर्दा जनतासँगको लिङ्कअपबाट हामी बाहिर हुँदै गयौँ। जनताको भाषाबाट भाषा बुझ्न नसक्ने हामी भयौँ। अघि नै एकजना अध्यक्षजीले भन्नुभयो दरबार उतै रह्यो के सिंह यता आयो भने जस्तो, होइन?
सिंह गाउँतिर भए
बुझ्नु? यहाँबाट काठमाडौँ गएपछि मैले त भने पनि अघिल्लोपल्ट म एमपी हुँदाखेरि 51मा काठमाडौँ आएर यो पानी खाएपछि त मान्छेको दिमागै उल्टापुल्टा हुँदो रहेछ, हामी गाउँमा पानी खाए जस्तो रहन्छ भन्ने मैले पार्लियामेन्टमै भने हो।
त्यस कारणले के छ भन्दाखेरि हाम्रो एउटा ठुलो डिफेक्ट के भयो भन्दाखेरि तपाईँले जे कुरा जान्न खोज्नु भएको छ वास्तवमा के हो भन्दाखेरि यो तपाईँको बहसको लागि मात्रै हुनुहुन्न, केही कुरा आउनुपर्छ यसबाट। के हो भन्दाखेरि पोलिटिकल पार्टी जनताको सेन्टिमेन्ट चुनावमा लिन चाहिँ हामी सफल भयौँ, तर शासन चलाउने कुरामा जनतालाई शासनसँग जोड्न हामीले सकेनौँ। त्यो नसकेकै हो। अहिलेको समस्या पनि त्यही हो। अहिले हेर्नु सत्ताधारी तपाईँले अघि नै भन्नुभयो नि, सत्तामा बस्ने साथीहरू दुई तिहाई हुनुहुन्छ।
जस्तो त्यो यहाँले इमान्दार कुरा गर्नुभयो, त्यो यहाँले इमान्दार कुरा गर्नुभयो, त्यस्तो चाहिँ किन हुन्छ शासन गर्ने बेलामा?
त्यस कारणले सुन्नुहोस्, यो के हुन्छ भन्दाखेरि यो हाम्रो नेतृत्वमै डिफेक्ट छ। अहिले तपाईँले भन्नुहुन्छ नि एमपीले यसो गरे हुन्थ्यो उसो गरे हुन्थ्यो, एमपीका पीडा तपाईँले बुझ्नुभयो होला नि। अस्ति 5 नम्बर प्रदेशको हेर्नुभयो कि हेर्नु भएन? बुटोलको सदरमुकाम उता लान हुन्न भनेर जनताले टायर बालेर बसेका छन्। बुटोलकै एमपी हत्तपत्त प्रस्तावक हुनु पऱ्यो, पार्टीले पेलेपछि, नेताले पेलेपछि उहाँ नै प्रस्तावक भएर दाङ लानुपर्छ भन्नु पऱ्यो।
अब यसो गरौँ, समयलाई पनि हामीले ख्याल गर्दै महेन्द्र सर, अब हामीले के गरौँ त?
र त्यति मात्रै होइन, पाउनु। अब म एकदम सुन्नुहोस् हो, त्यस कारणले जबसम्म राजनीतिक दल, राजनीतिक दलका नेता जबसम्म करेक्सन हामीले गर्न सक्दैनौँ, फेरि करेक्सन गर्ने त हामी कार्यकर्ताले हो, तपाईँको पनि भूमिका हो नि त।
अब हामीले यहाँको विकासका लागि के गरौँ?
सञ्चार मिडियाले तपाईँहरूले यत्रो इस्युहरू ल्याउनु भएको छ, देशमा कत्रा कत्रा स्क्यान्डल भएको छन्, तपाईँहरूको कुरा कहिले सुनेको छ? कहीँ सुनवाई भएको छ? भएको छैन। त्यस कारणले सत्तामा बस्ने मान्छे जबसम्म देश र जनताप्रति इमान्दार हुन्न र सत्तालाई जबसम्म जनतामा जोड्ने किसिमको चाहिँ नि नयाँ प्रक्रिया सुरु हुन्न, तबसम्म राजनीति अथवा राजनीतिले जनतालाई समाधान दिएन। र दुनियाँलाई तपाईँले हेर्नुहोस्, समाधान गर्ने भनेकै राजनीति हो। बिना राजनीति देशको राजनीति मिलेन भने तपाईँले एक्लै जतिसुकै विनोद चौधरी जतिपल्ट अरबपति भयो भने के यहाँ हुनेवाला छैन। एउटा व्यक्ति अरबपति भएर के हुन्छ? जनतालाई कमसेकम तपाईँले हजारपति त बनाउनु पऱ्यो, हामीलाई अरबपति चाहियो होइन। त्यस कारणले यसको बारेमा नेतृत्व तह नै करेक्सन हुनुपर्छ। र अब अरू कुरा के छ भने अब तपाईँको विषयगत कुरामा मैले अलिकति एउटा सेन्टिमेन्टल कुरा तपाईँको अगाडि राखेँ। अब कोरोनाको बारेमा त अब मैले के भन्ने, धेरै साथीहरूले भन्नुभयो, धेरै कोरोनासँग लडेका गरेका साथीहरू यहाँ हाम्रो अगाडि हुनुहुन्छ। अब त्यो र मेरो विचारमा त के लाग्छ भन्दाखेरि अब यो कोरोना जनताको बाध्यता हो, निस्केर हिँड्नुपर्ने, काम गर्नुपर्ने, बस चढ्नुपर्ने, गाडी हिँड्नुपर्ने, आफ्नो दैनिक जीवन चलाउनलाई मान्छे कोठाभित्र बसेर सम्भव भएन। तर के भयो भन्दाखेरि गार्जियनसिप लिने जुन सरकारको तौर तरिका हो नि, त्यसको गार्जियनसिप राम्रोसँग भएन। त्यो जुन चर्चा भइसकेको छ, दुनियाँले बुझेको कुरा हो।
यो पनि च्याप्टर यसलाई क्लोज गरौँ। अब अर्को विषयमा जाउँ।
तपाईँको अब यो दुईवटा
तपाईँको अनुभवका आधारमा अबको विकास कसरी गर्ने त्यता मात्रै जाउँ।
त्यस कारणले कुरा के छ भने गभर्मेन्ट जिम्मेवार हुनुपर्छ। जस्तो तपाईँले मैले एउटा मात्रै उदाहरण दिन्छु, हामी कहाँ रजरको प्राकृतिक चिकित्सालय जसले मलाई लाग्छ देशभरिको क्वारेन्टाइन कि के गर्ने कुरामा मलाई लाग्छ एक नम्बरमा छ, एक नम्बरमा छ। तर सरकार कहाँ छ त? अलिकति केही ग्रान्ट दियो प्रदेशले, गाउँपालिकाहरूले केही दिनुभयो, त्यो संरचना जनताबाट समुदायबाट निर्माण भएको थियो भने आज 200-250 मान्छे राख्नु पाइयो। रातारात संरचना त बन्दैन। त्यस कारणले के छ भन्दाखेरि कहाँ के को प्राथमिकता कसरी हो भन्ने कुरो पहिलो कुरा त यो डेभलपमेन्टको कुरा गर्दा यसको प्राथमिकता नतोकेको कारणले नवलपुर धेरै हिसाबले पछि परेको छ। अत हिजोको दिनमा पनि हामीले यहाँ काम नगरे होइन, बुझ्नुभयो नि? तपाईँले अघि नै सुनिहाल्नुभयो, कालीगण्डकी करिडोरको कन्सेप्ट हाम्रो स्वर्गीय सूर्यभक्त अधिकारीले सुरु गर्नुभयो 48मा चुनाव जितेपछि। दामोदर बा लाग्नुभयो त्यसमा, 51मा म भएपछि म लागेँ, गर्दै गर्दा अहिले कालीगण्डकीको स्वरूप भन्नु जुन अघि पनि यहाँ चर्चा भयो, कालीगण्डकी बेसिनको हामीले जिल्लाको मात्रै कुरा गरे, अहिले अब मुस्ताङदेखि तपाईँको चाहिँ नि तिरमेडी जोड्ने कुरा भएको छ होइन।
अब
त्यस्तै यहाँ धेरै पूर्वाधारका कुराहरू भए, तर हाम्रो बानी के छ भन्दाखेरि काम गर्ने भन्दा पनि हामी जस धेरै लिने। यो उत्तर दक्षिणको बाटो कावसती खैरेनीको मैले 1 अरब 36 करोडको तपाईँको चाहिँ नि यो मल्टिइयर के यो बहुवर्षीय कार्यक्रममा टेन्डर गराएको, अब त्यो पनि राम्रोसँग काम हुन सकेन।
बहुवर्षीय योजना,
अहिले यो प्रदेश भएपछि त्यो प्रदेशमा हरायो त्यो योजना। अब गर्दा गर्दा त के भयो भन्दाखेरि फलफुल चोकदेखि तपाईँको हात्तीखोरसम्म हाइवेको कन्सेप्ट हुनुपर्नेमा त्यहीँका जनप्रतिनिधि लाएर बाटो साँगुरो गराएर त्यो बाटो लागेकै छैन कि। त्यस कारण हामी पनि के छौँ भन्दाखेरि जनप्रतिनिधि हुने मान्छे अलिकति योजनाबद्ध, प्राथमिकतीकरण र सबैलाई समेटेर, चुनाव त एउटाले जित्ने हो नि त। अब अहिले रोशनजी र म चुनाव लडे हो नि, उहाँले जितेपछि त यहाँको प्रदेशको सांसद त उहाँ हो नि, दुईवटा त हुन पाइँदैन। तर डेभलपमेन्टको हकमा त सबैलाई समेटेर सबैको विचार लिएर जानु पऱ्यो नि त। हामी कहाँ के छ भने अलि पदमा पुगेपछि अलिकति यसो तुजुक पनि आउने बानी पनि हाम्रो नेपालीको बढी भयो कि भन्ने मलाई लाग्छ।
यो अनुभव त हजुरले अगाडि नै सुनाइसक्नुभयो।
त्यस कारणले यसमा के हो भन्दाखेरि मेरो अब छोटकरीमा म के भन्न चाहन्छु भने कि यहाँको अब मैले अघि नै भने तपाईँले जुन टपिक्स दिनुभएको छ यो टपिक्सको 2 घन्टा पनि भाषण हुनसक्छ, होइन? अब विकासको कुरा गर्दाखेरि नवलपुरमा अब अरू त धेरै विकास भन्दा पनि मैले देखिया त सबभन्दा पहिले विकास गऱ्यौँ हामीले, परासीबाट यसलाई मुक्त गरायौँ। म दुईपल्ट सभापति पनि भएको मान्छे हो, परासी मैले बुझेको मान्छे हो। त्यस कारणले के छ भने जुन पीडा नवलपुरवासीको थियो त्यसबाट हामी मुक्त भएका छौँ। तर यसलाई सहजीकरण, यसलाई कार्यान्वयन किन भएन त? हाम्रो जस्तो सदरमुकाम बनाउने कुरा अब अहिले जम्मा करोडको बजेटको कुरा छ कि यहाँ 2-4 करोडले सदरमुकाम होइन।
अब हामी समय, हजुरको समय सिद्धिसकेको छ सर, अब यसलाई छोटो
त्यस कारणले त्यो पनि एउटा समस्यादेखि लिएर अब तिरमेडी दुम्कीवासको बाटोदेखि लिएर उत्तर दक्षिण जोड्ने बाटोदेखि लिएर अब यहाँ धेरै कुराहरू छन्। त्यति मात्रै होइन, यो निकुञ्ज जुन तपाईँको जाने चितवन राष्ट्रिय निकुञ्ज संसारमा जुन पपुलर छ, हामी त्योसँग जोडिएका छौँ। तर बोटे, माझी, मुसर, यहाँको मगर समुदाय, थारू समुदाय, यहाँको मानवीय सूचाङ्क नेसनल लेभलमा एउटा होला, तर जिल्लाको लेभलमा फरक छ कि। त्यस कारणले के छ भने भोलिका दिनमा तपाईँको नवलपुरमा चौधरी उद्योग, यो टुबर ब्रुवरी, त्यो मेरै सहजीकरणमा मैले यहाँ हिजो यहाँको रोजगारीको हिसाबले ल्याएको हो, होइन? अरू उद्योग पनि छन् अहिले।
अब यस्ता उद्योगहरू थप्नु पर्यो, एउटा भएकाको हामीले उदाहरण दिइराखेका छौँ।
त्यसमा यो अहिले होइन, यसमा टाइम फार्मास्युटिकल के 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 भन्ने अहिले थुप्रो उद्योगहरू छन् नवलपुरमा। राजस्वकै कुरा गर्नुभयो नि, राजस्वमा पनि हामी यो प्रदेशमा कमजोर छैनौँ। तर के भयो भने हामीलाई अहिले के लागिरहेछ भने परासीबाट छुटेपछि हाम्रो डेभलपमेन्ट अर्को ढङ्गले हुन्छ भने हामी गण्डकी चाहिँ गयौँ। अहिले तिरमेडीका जनताले जस्तो 5 नम्बर 4 नम्बर प्रदेशमा पऱ्यौँ भन्दा खुब नारा जुलुस गरे, खुसी मनाए, पटका पड्काए। अहिले 5 नम्बर प्रदेशमा हामीलाई लानुपर्छ भनेर लागेको लागेछ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हामीले यो कार्यान्वयनको पक्ष अहिलेको प्रदेश र केन्द्र सरकारको फितलोपनको कारणले नवलपुरको डेभलपमेन्ट धेरै पछाडि भएको छ र यसको भविष्य भनेको भोलि कृषि पर्यटनदेखि लिएर यहाँको औद्योगिकरणको सम्भावना भएको यो ठाउँ हो।
हजुरलाई मैले यहीँ काटेँ, हजुरको
यसलाई व्यवस्थित गरेर सरकारी तहबाट राम्रो लिडिङ हुने र स्थानीय जनप्रतिनिधिहरू यसमा लाग्नुभयो भने मलाई लाग्छ नवलपुरको भविष्य उज्जवल छ। यहाँ रोजगारी सिर्जना पनि गर्न सकिन्छ र जुन इन्डियाबाट आएका मान्छेहरू जुन हतारिएर कोरोनाको कारणले आए, अहिले धेरै मान्छे फर्किसकेको अवस्था रोजगारी नपाएर, त्यस कारणले यहाँ होङ्सी सिमेन्ट जस्तो फ्याक्ट्री छ। र एउटा अभियान के चलाउनुपर्छ नवलपुरको भन्दाखेरि कि हामी सबै सर्वदलीय एउटा सहमति गर्नुपर्छ जस्तो मलाई लाग्छ कि नवलपुरमा जति पनि उद्योग धन्दा छन् नवलपुरवासीले चाहिँ नि त्यहाँ चाहिँ रोजगारी पाउनुपर्छ, रोजगारीमा प्राथमिकता पाउनुपर्छ
रोजगारीमा प्राथमिकता पाउनु पर्यो। हस्, धन्यवाद। यही सेन्टेन्सबाटै हजुरलाई म धन्यवाद दिँदै बिदा गर्छु।
भन्ने। ल हस्, धन्यवाद।
महेन्द्र ध्वज जीसी, पुराना नेपाली कङ्ग्रेसका नेता, संविधान सभा सदस्य हुनुहुन्थ्यो। उहाँको लामो अनुभव हामीले घन्टौँ सुन्दा पनि सकिँदैन, गजबको उहाँको चाहिँ वाक्कला पनि छ। हामी अब अन्तिम अन्तिमतिर छौँ, तर पनि अब रोशन गाहा प्रदेशसभा सदस्य हुनुहुन्छ, नेकपाको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। यहाँले 10 मिनटमा यसलाई चाहिँ संक्षेपीकरण गर्नुहोला, त्यस पछाडि फेरि हामी पालिकासँगै एक एक मिनटमा जान्छौँ यहाँको संक्षेपीकरणका लागि। घडी हेरेर नै 10 मिनटमा यहाँले टुङ्ग्याउने प्रयास गर्नुहोला कृपया।
धन्यवाद प्रकाश सरलाई। रमेश भाइ, मैले सम्झन चाहेँ र आज नवलपुर जिल्लाको यहाँको समग्र विकास र पत्रकारसँग यो नवलपुरको विशेष टेलिभिजन बहस भनेको मलाई लाग्छ यो पहिलो ऐतिहासिक हो। यो आयोजकप्रति म आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै यो नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमा यो सरकारले प्रतिपक्षलाई विनाश गरोस् भनेर ल्याएको पनि होइन, यो प्रतिपक्षले सरकारलाई विनाश होस् भनेर ल्याएको यो कोरोना पनि होइन। यो महामारी रोग फैलियो विश्वभरि नै, तर यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने कुरा यो नेपालको सरकारले, नेपाल गभर्मेन्टले यसलाई निःशुल्क रूपमा खाना बस्नदेखि लिएर हिजो जे सरकारले ट्रिटमेन्ट उपचार गर्ने सुविधा थियो त्यो सबै गरेको र अहिले सक्नेले गर्ने कुराको बहस आएको छ। यो मिडियामा छ्यापछ्याप्ची छ, यो प्रतिपक्ष र सत्ता पक्षबाट यसको बहस गर्न जरुरी मलाई लाग्दैन। पहिला कुरा त यो कोरोनाप्रति स्थानीय तहको सरकार, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र पत्रकारहरूले जुन खालको भूमिका निर्वाहका साथ सरकारलाई सहयोग गर्यो, म यो सबै निकायलाई म धन्यवाद दिन चाहन्छु। साथीहरूको बहस सुनियो, म धेरै लामो बहस गर्न चाहन्न। पहिला कुरा त हामी सबैले हिजोको व्यवस्थाले नेपाली जनताको जुन खालको आकांक्षा थियो र जुन खालको नेपाली जनताले विकासको चाहना गरेको थियो, त्यो व्यवस्थाहरूले गर्न नसकेको कारणबाट सबैको राजनीतिक दलको सहमतिबाट, साझा सहमतबाट यो नयाँ सङ्घीय संरचना र यो प्रदेशको अवधारणासहित यो व्यवस्था ल्याएको हो। अब यो व्यवस्था ल्याइसकेपछि अब सरकारलाई दुई तिहाईको हो कि बहुमतको हो भन्ने कुरा पनि साथीहरूले बुझ्नुपर्छ। सरकार आफैमा 100मा 100 छ, तैपनि फेरि सरकारलाई गाली गरेकै छ, गरेन, केही गरेन, सरकारले केही गरेन भन्ने कुरा। यो तीन तहको सरकारले र प्रदेश सरकारले र केन्द्रीय सरकारले नै स्थानीय तह सरकारले आफ्नो स्थानीय तहमा कस्तो खालको योजना, कस्तो खालको दिगो विकासको निम्ति त्यो योजना छनौट गर्दा, त्यो डिपिआर बनाउँदा त्यो राम्रो बन्छ भन्ने कुरा स्थानीय तहको सरकारले जान्नुपर्ने यो पहिलो कुरा हो। त्यसपछि बाँकी थप कुराहरू प्रदेश र केन्द्रीय सरकारले सहयोग गर्ने कुरा आफ्नो ठाउँमा छ। अब गण्डकी प्रदेशको सरकारले यो प्रदेशमा हामी बसिरहँदा यो सङ्घीय संरचनाबाट हामी नयाँ जिल्लामा छौँ। यो हामीले अहिलेको व्यवस्था, अहिलेको नयाँ संविधानले व्यवस्था गरे बमोजिम हामी नयाँ नवलपुर जिल्ला नयाँ व्यवस्थामा छौँ, नयाँ जिल्लामा छौँ र यो प्रदेशको राजधानी पोखरा हो। र यो गण्डकी प्रदेशको सरकारले सरकारको हिसाबले मात्रै होइन, सरकारको कार्यकर्ताको हिसाबले मात्रै होइन, सरकारको संसदको हिसाबले मात्रै होइन, प्रतिपक्षको साथीहरूले पनि गण्डकी प्रदेशको सरकारले राम्रो विकासको काम गरेको छ भन्ने कुरा त हामीले बहसमा पनि सुनेका छौँ। म योप्रति म बहस गर्न म जान चाहन्न। पहिला कुरा त यो हामीले मूलत हामीले यो प्रदेशमा बसिरहँदा हामी हाइवेबाट, चाहे त्यो कावासोतीबाट होस्, चाहे दलदले कालीगण्डकी करिडोरबाट होस्, चाहे देवचुली नगरपालिकाबाट होस्, हामी पहाड धोबादी, राईकोट, जौबारी, लपाक, भदेउरी, रकुवा, डेढगाउँ, खरसाङ र भीमातबाट खैरेनी हुँदै हामी पोखराको अमरसिंह चोकमा जाने कुराको निम्ति हामीलाई अहिलेसम्मको हेर्दा, प्राविधिकबाट हेर्दा 105 किलोमिटरको दूरी देखिन्छ। तर अहिले हामी आफ्नै राजधानीमा जानुपर्दा अब लुम्बिनी प्रदेशबाट जानुपर्दा 200-250 किलोमिटर र बागमती प्रदेशबाट जानुपर्दा हामी 162 किलोमिटर हामी दूरीमा छौँ। यहाँबाट छोटो दूरी भएको हुनाले यो सरकारले गरिरहेको छ, म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्रिवेणी सुस्ताको कुरा, अहिले विनय त्रिवेणी गाउँपालिकामा दुईटा 6 र 7 नम्बर वडा आफ्नै गाउँपालिकामा आउनको निम्ति 46 किलोमिटर दाउन्ने डाँडाबाट तल झर्नुपर्छ दुम्कीवास कार्यालयमा आउनको निम्ति, जहाँ लुम्बिनी प्रदेशसँग जोडिएको दुईटा 6 र 7 वडा छ। तर हिजोदेखि नै हामीले गजेन्द्र मोक्षधामबाट हिजो तत्कालीन जिल्ला विकास समितिले निर्माण गरेको र अहिलेको सर्वोच्च अदालतबाट पनि हिजोको त्यहीँको रैथाने गाउँलेले चल्ती चलनमा ल्याएको बाटोलाई सुविधायुक्त हुने गरी निर्माण गर्नेमा कुनै अवरोध छैन भन्ने कुराको पनि फैसला भएको छ। तर यो राष्ट्रिय निकुञ्ज त चितवनमा पर्छ, नवलपरासीमा होइन। तर हिजोको सरकार चलाउने हिजोको व्यवस्थामा हिजोको ऐन कानुनले के गरिएको थियो त्यो व्यवस्थामा अहिले थोरै राष्ट्रिय निकुञ्ज सधैँको हिसाबले नवलपुर पनि परेको हुनाले राष्ट्रिय गौरवका योजनाहरू अहिले थोरै समस्यामा परेको छ। तर मलाई लाग्छ अब निकट भविष्यमै यसको निकास पनि आउँछ। अब मेरो आफ्नो निर्वाचन क्षेत्रमा मैले एउटा यो देवचुली नगरपालिका मुन्नेबाट पहाड जाने जुन सडकबाट किर्तिपुर गाउँ, बन्दीपुर गाउँ हुँदै चौधरी ग्रुपको तलसम्म आउने एउटा रिङ रोडको अवधारणा वास्तवमा यो सबैभन्दा एउटा नमुना लायकको बाटो बन्नेछ। र मेरो निर्वाचन क्षेत्र बुलिङटारमा यो इतिहासमा पहिलोपटक बगैँचा बुलिङटारमा 3 नम्बर वडामा अब यो पहाडी क्षेत्र भएको हुनाले त्यहाँ कालोपत्र गर्न सकिएन, तर ढलान गरेर इतिहासमा पहिलोपटक पहाडमा त्यो बाटो हामी बनाउँदैछौँ मेरो निर्वाचन क्षेत्र। तर यो गण्डकी प्रदेशको सरकारले उज्यालो प्रदेशको रूपमा पनि हामीले सरकारले घोषणा गरेको छ नि, त्यसलाई पुरा गर्नको निम्ति यो सरकारले ल्याएको नीति तथा कार्यक्रम त हामीले पनि अध्ययन गर्नु पर्यो। अब अहिले जुन विद्युत प्राधिकरण राष्ट्रिय प्रसारणको रूपमा जुन बोझा पोखरीमा छ, अब केही समयभित्रै पहाडी क्षेत्रमा सोलरबाट होइन, अब विद्युत प्राधिकरणकै राष्ट्रिय प्रसारणबाट चाहिँ अब बिजुलीको लाइन जानेछ, त्यो सेवाग्राहीहरूले सेवा पाउनेछ। अब सबैभन्दा यो गण्डकी प्रदेशमा कृषि र पर्यटन, अहिले धेरै साथीहरू पत्रकार साथीहरूले उठाउनुभयो। गजेन्द्र मोक्षधाम त्रिवेणी सुस्ता जहाँ भन्सार छ, अहिले मुस्ताङ जिल्लाको कोरला भन्सार र नवलपुरको चाहिँ युपी बिहारसँग जोडिएको सुस्ता भन्सार, यसको पनि हिजो छोटे भन्सार थियो, अहिले ठुलै भन्सार भइसक्यो, सरकारले निर्णय गरिसक्यो। र यो भन्सारको कारणले पनि अहिले हामी नवलपुर धेरै भाग्यमानीमा छौँ। र यो गण्डकी प्रदेश 11वटा जिल्लामध्येको सबैभन्दा धेरै करिब चाहे त्यो सिजीबाट होस्, चाहे टुबोर्गबाट होस्, चाहे अर्को सुमेनबाट होस्, 26 करोड बराबर राजस्व नवलपुर जिल्लाले सरकारलाई दिन्छ। सायद हिजोकै स्थापना गरेको उद्योगहरू कौडीको भाउमा नबेचिएको भए धेरै राजस्वहरू आज बढ्ने थियो। त्यसो भएको हुनाले मलाई लाग्छ अब पहाडी क्षेत्रलाई धेरै मगर बस्ती भएको ठाउँमा धेरै असुविधा रात यो सदरमुकाममै आउने पनि असुविधा भएको हुनाले मलाई लाग्छ अब बुलिङटार र गाउँ बौदीकाली गाउँपालिकाको बिच सेन्टरमा अब प्रशासनिक निकाय अब सेवाको निम्ति व्यवस्था सरकारले पनि अब गरेको छ। अब यसलाई कार्यान्वयनमा ल्याउन बाँकी मात्रै रहेको छ। त्यसो भएको हुनाले अब मलाई लाग्छ यो पहाडी मार्गको सबैभन्दा धार्मिक हिसाबले सांस्कृतिक हिसाबले पनि नवलपुर हामी धेरै भाग्यमानी छौँ। चाहे त्यो देवचुली बर्चुली होस्, चाहे त्यो घुमाउरी घाटको कुरा बुलिङटारको होस्, चाहे मौलाकालीको कुरा होस्, चाहे दाउने डाँडाको कुरा होस्, चाहे गजेन्द्र मोक्षधामको कुरा होस्, यो सबै धार्मिक क्षेत्रबाट पनि हामी एकदम भाग्यमानी छौँ। त्यसो भएको हुनाले मलाई लाग्छ अब यो कृषिबाट हामी आत्मनिर्भर बन्ने कुरामा सबैभन्दा धेरै यो जिल्ला, यो प्रदेशको अन्न बाली उत्पादन हुने यही नवलपुर जिल्ला हो। हामी यसमा आत्मनिर्भर बन्न हामीले यो वैज्ञानिक प्रविधिबाट हामी अगाडि जानु छ। चाहे त्यो अन्डा होस्, चाहे दुध होस्, चाहे कुखुरा हाँस होस्, चाहे माछा होस्, करिब करिब हामी त नजिक नजिक पुगेका छौँ। कागतीमा पनि हामी नजिक नजिक पुगेका छौँ। त्यसो भएको हुनाले मलाई लाग्छ आउने दिनमा अझै सरकारले अझै राम्रा खालका योजनाहरू र त्यही खालको मेहनती किसानहरू त्यो योजना उभिन सक्यो भने हामी आत्मनिर्भर बन्न सक्छौँ। र विविध योजनासहित हामीले अब एउटा आधारभूत पिउने खानेपानीको बारेमा मलाई लाग्छ कावासोतीको खानेपानी होस्, चाहे हुक्सेकोट गाउँपालिकाको खानेपानी होस्, चाहे गैँडाकोटको होस्, चाहे देवचुली दिव्यपुरीकै खानेपानी होस्, तर अहिले सबैभन्दा धेरै र यो प्रदेशकै पनि सबैभन्दा ठुलो प्रोजेक्ट रूपमा रहेको अहिले दिव्यपुरी खानेपानी भोलि उद्घाटन हुँदैछ। र एक घर एक धारा यो गण्डकी प्रदेशको सरकारले उज्यालो प्रदेशको अवधारणा एक घर एक धाराको रूपमा जुन ल्याएको छ, यो सफलीभूत हुने कुरामा यो गण्डकी प्रदेश रहेको छ। र मलाई लाग्छ अझै सरकारले स्थानीय तहको सरकारसँग समन्वय गरेर अझै सम्भावित योजना, विकासका योजनाहरू अझै दिगो हुने योजनाहरूको निम्ति हातेमालो गरेर गण्डकी प्रदेशको सरकार स्थानीय तहको सरकारसँग हातेमालो गरेर जान चाहन्छ। र जुन खालको विकास निर्माणको कामहरूको सन्दर्भमा र भोलिको सम्भावनाका कुराहरू जुन आज नवलपुर विशेष टेलिभिजन बहस अथवा एबी न्युज मार्फत यो सबै सहयोगी दाताहरूले जुन खालको हामीलाई एकै ठाउँमा राखेर नवलपुर जिल्लाको बहस गर्ने जुन एउटा अवसर दिलाइदिनु भयो, यसको निम्ति सबै आयोजक साथी रमेश भाइ र प्रकाशजीलाई समेत धन्यवाद दिँदै उपस्थित सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद छ यहाँलाई, धेरै धन्यवाद छ। समयको पनि निकै ख्याल गरिदिनु भयो, तपाईँको 10-11 मिनटमै सकियो। अब यसपछि हामी तीनवटा पालिकाका प्रमुख र प्रतिनिधि हाम्रो यहाँ हुनुहुन्छ। यो बहस सुनिसके पछाडि अब संक्षेपीकरण चाहिँ तपाईँहरूबाट चाहन्छौँ, किनभने सबभन्दा बढी जनता ठोक्किने तपाईँहरूको दैलोमा आएर हो। प्रदेश भने पनि सङ्घीय भने पनि मान्छे त वडाबाटै बस्न सुरु गर्छन्। त्यस कारणले गर्दाखेरि यो बहस सुनिसके पछाडि अबको भोलिको विकासका लागि अब कसरी अगाडि बढ्छौँ भन्ने तपाईँलाई अहिले लागिरहेको छ। मान्यज्यूहरूको पनि कुरा सुन्नुभयो, म यहाँबाट जान चाहन्छु डम्बर जीसी सरबाट, विनय त्रिवेणी गाउँपालिकाका अध्यक्षज्यू, निकै संक्षेपमा 2 मिनटमा सक्ने गरी अबको प्लान गर्दा कसरी गर्नुहुन्छ तपाईँ?
धन्यवाद प्रकाशजीलाई। अबको प्लान भनेको चाहिँ हामीले अब यस यहाँ धेरै कुराहरू जानियो। वास्तवमा नवलपुर जिल्ला भनेको एउटा कृषि प्रधान देश, यहाँ उर्वर शक्ति भएको क्षेत्र पर्छ यो जिल्ला भनेको, पालिका भनेको। त्यसले गर्दाखेरि सर्वप्रथम त हामीले कृषिलाई प्रोत्साहित गरेर अगाडि बढियो भने र यहाँ उद्योग धन्दाहरूको पनि समन्वयता योजनाहरू छन्। त्यसले गर्दाखेरि उद्योग धन्दाहरूमा पनि हामीले केही समयतालाई अगाडि बढाएर लगानी गरेर यहाँ यस क्षेत्रको विकास निर्माणका कुराहरूदेखि लिएर सारा यहाँका रोजगारका कुराहरू, युवाहरूलाई चाहिँ रोजगार दिने कुराहरू, सबै कुराहरूमा चाहिँ कृषि र चाहिँ उद्योग धन्दामा हामी चाहिँ लगानी गरेर अगाडि बढ्यौँ भने सायद गाउँपालिका चाहिँ सफल होला जस्तो मलाई लागेको छ।
हस्, धन्यवाद सर, निकै छोटोमा यहाँले भन्नुभयो। म अब दुर्गाबहादुर राणा सरसँग जान चाहन्छु, बौद्धिकाली गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। यो बहस सुनिसके पछाडि प्रदेश सभाका मान्यज्यूहरू पनि यहीँ हुनुहुन्छ। हिजो अस्तिदेखि हामीले सङ्घीय सांसदज्यूहरूलाई पनि यहाँ ल्याएर बहस गरिराखेका छौँ। अबको विकास, तपाईँ त पुरानो विकासप्रेमी नेता पनि हुनुहुन्छ, अबको विकास चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने तपाईँलाई निष्कर्ष लाग्यो?
धन्यवाद। अबको विकास अब अघि धेरै कुरा यहाँ आइसक्यो, सबै कुरा आइसक्यो। तर जो अहिलेको सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार भनेको यो एउटा राम्रो यसले नीति नियम ल्याएको छ क्या। यो मैले भन्दै गर्छु, साँच्चै भने त के विकास गर्ने हो, के के गर्ने भन्ने कुरो त स्थानीय सरकारलाई थाहा छ। मैले त भन्दै गर्छु भने कमसेकम हाम्रो मान्यज्यूहरूले पनि स्थानीय सरकारसित सम्बन्ध गरेर, सम्पर्क गरेर विकास गरेर राम्रो हुन्छ भन्ने मेरो भनाइ छ भने अब तपाईँको मान्यज्यूहरूले पैसा दिनुहुन्छ, स्थानीय सरकारलाई थाहै हुँदैन, आफ्नो मान्छेलाई दियो, त्यहाँबाट ऊहरू सबै गठन गर्यो, अब त्यो चाहिँ अब काम भयो नभए पनि थाहा हुँदैन। त्यस कारणले चाहिँ मेरो अनुरोध के छ भने अबदेखि स्थानीय सरकारलाई तपाईँको संज्ञा भयो, तपाईँ प्रदेशले पनि स्थानीय सरकारसित नगरपालिका गाउँपालिकासित सम्पर्क गरेर विकास गरेर पक्कै पनि यो सफल हुन्छ भन्ने।
समन्वय गरेर जहाँ जसो गरे पनि जहाँको पैसा आए पनि आउने त स्थानीय सरकारकै दैलोमा आउने हो नि त, होइन? त्यस कारणले गर्दा समन्वय गर्नु पर्यो भन्ने यहाँलाई धेरै धेरै धन्यवाद छ। कृष्ण सापकोटा सर हुनुहुन्छ। यो बहस सुनिसके पछाडि तपाईँहरूलाई अन्तिमसम्म राखेका कारण पनि यही हो, अन्तिम बजेट कार्यान्वयन गर्ने निकाय त तपाईँहरू हो। त्यस कारणले अब तपाईँले यसलाई संक्षेपीकरण गरिदिनुहोस्, अबको विकास कसरी अगाडि बढ्नु पर्दो रहेछ?
धन्यवाद। यो बहस सुनिसकेपछि म के निष्कर्षमा पुगेको छु भने अहिले तीन तहको अन्तर निकाय अन्तर सरकार समन्वयका आधारमा मूलत हाम्रो चाहिँ स्थानीय विकास, स्थानीय तहको विकासका लागि योजनाबद्ध विकासको प्रक्रिया सुरु गर्ने, यो आबादी योजना निर्माण गर्ने, स्थानीय तहका भित्रका चाहिँ योजनाहरूको प्राथमिकीकरण गर्ने, मूलत कृषि र पर्यटन विकासका क्षेत्रमा र दिगो विकासका लक्ष्यहरू छन्। हाम्रो राष्ट्रिय यो योजना छ, प्रदेशको योजना छ, ती विषयलाई अध्ययन गरेर दिगो विकासको सोचसहित हामी चाहिँ अगाडि बढ्नुपर्छ। र हुप्सेकोट गाउँपालिकाले जुन कृषि विकासका क्षेत्रमा विशेष गरी अहिले हुप्सेकोट प्राविधिक शिक्षालय हाम्रो गाउँपालिका श्रीमान अध्यक्षज्यूको अग्रसरतामा हामीले नेपालकै कृषि यो चाहिँ नवलपुर जिल्ला कृषि क्षेत्रको सम्भावनाको क्षेत्र हो र सरकारले चाहिँ कृषि क्षेत्रमा लगानी गर्नुपर्छ भनेर हामीले प्राविधिक शिक्षालय सञ्चालन गरिरहेका छौँ। भनेको बजारमा अहिले जनशक्तिको ह्युमेन क्यापिटल म्यानेजमेन्टको जुन डिफिसिट छ त्यसलाई न्यूनीकरण गर्नका लागि हामीले त्यसरी चाहिँ सञ्चालन गरिरहेका छौँ। यस अर्थमा म के भन्छु भने सबैभन्दा पहिला चाहिँ के त भन्दा यी सबै स्थानीय तह हुप्सेकोट गाउँपालिकाले आबादी योजना अब प्रदेश सरकारसँग समन्वय गरेर आबादी योजना निर्माण गर्दैछ, आयोजनाको प्राथमिकीकरण गर्दैछ, दिगो विकासको लक्ष्यसँग चाहिँ जोडिन चाहेको छ। त्यसका आधारमा जिल्लाका सम्पूर्ण राजनीतिक दल, मान्यज्यूहरू, अन्तरपालिकाका प्रमुखहरू, सबै स्थानीय तहका चाहिँ सँग एउटा साझा चाहिँ बहस र अन्तरपालिका समन्वय गरेर हामीले गर्न सक्ने काम, पालिकाको समन्वयमा हुन सक्ने काम, प्रदेशसँग हुन सक्ने काम र सङ्घीय सरकारसँग माग गर्नुपर्ने विषयका सन्दर्भमा साझा धारणा निर्माण गरेर अगाडि बढ्छ र त्यो विषयमा हुप्सेकोट गाउँपालिका अगाडि बढ्छ भन्ने म विश्वस्त दिलाउन चाहन्छु।
हस्, धन्यवाद छ। यहाँहरू सबैलाई हामी एकपटक एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्दछौँ र समग्रमा यो कार्यक्रमको एउटा stake holder Sahara media and events प्रणाली भएको र त्यसको प्रबन्ध निर्देशक रमेश बस्ताकोटी हुनुहुन्छ। उहाँले समग्र यो तिनवटै कार्यक्रममा सहभागी हुनुहुने, हामीलाई सहयोग गर्नुहुने, सम्पूर्ण यो कार्यक्रम सफल बनाउन सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञापनका लागि म अनुरोध गर्दछु।
धन्यवाद प्रकाशजी। सर्वप्रथम त यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हिजोदेखि हामीले सायरा मिडिया एन्ड इभेन्ट्स प्रणालीले एबी न्युज टिभीसँगको सहकार्यमा नवलपुर विशेष टेलिभिजन बहस हामीले भनेका छौँ। विकास, उद्यमशीलता र सम्भावनाको बहस हामीले सुरुवात गऱ्यौँ। तिनवटै श्रृङ्खला सफल पार्नका लागि हिजोदेखि आउनुहुने सबै सङ्घीय संसदका मान्यज्यूहरू, प्रदेशसभाका मान्यज्यूहरू, त्यसै गरी पूर्व सांसदज्यूहरू, संविधान सभाका सदस्यज्यूहरू, गाउँपालिकाका प्रमुख प्रमुख प्रशासनिक अधिकृतज्यूहरू, पत्रकार साथीहरू लगायत विभिन्न सङ्घ संस्थाबाट यहाँ प्रतिनिधित्व गरेर आउने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई सायरा मिडिया एन्ड इभेन्ट्स प्रणाली र एभेन्युज टिभीको तर्फबाट धन्यवाद दिन चाहन्छु र सँगसँगै हामीलाई यो कार्यक्रम सम्पन्न गर्न सहयोग गर्ने, सपोर्ट गर्ने नवलपुर जिल्लाका आठवटै स्थानीय तह, चारवटै उद्योग वाणिज्य सङ्घ र टाइम्स फार्मास्युटिकल्स प्रणाली Gaindakot, expert education and visa services प्रणाली नारायणगढ र कावासोती, त्यसै गरी सामुदायिक प्रहरी सेवा केन्द्र, बुलबुल मसला, सनरेज तोरीको तेल लगायतका व्यापारिक फर्महरूले पनि हामीलाई सपोर्ट गर्नुभएको छ। सबैप्रति एकमुष्ट रूपमा म आभार चाहन्छु र फेरि फेरि पनि यस्ता बहसहरू, यस्ता कार्यक्रमहरू फेरि पनि निरन्तरता दिने प्रतिबद्धता मेरो तर्फबाट, हामी एभेन्युज टिभीको तर्फबाट व्यक्त गर्दै सोचेअनुसार हामीले भयो भने हामी यही बहसलाई अलिकति निरन्तर रूपमा अरू जिल्लामा पनि एक्सप्यान्ड गर्ने तयारीमा छौँ। पनि यहाँहरू जानकारी गराउँदै यहाँहरू सबैलाई व्यक्तिगत रूपमा र मेरो संस्थाको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद रमेशजी। यो भौगोलिक मैले सुरुमै भनेको थिएँ, भौगोलिक हिसाबले देशको मध्यभागमा रहेको, सामरिक हिसाबले पनि छिमेकी राष्ट्रसँग हाम्रो नाका जोडिएको गण्डकी प्रदेशको एउटा ढोकाको रूपमा चाहिँ नवलपुर रहेको, पर्यटकीय हिसाबले चितवन राष्ट्रिय निकुञ्ज लगायत अन्य पर्यटनको खानी, धार्मिक हिसाबले पनि देवघाटदेखि त्रिवेणी धामसम्मको कुराहरू यहाँहरूले निकै गहनताका साथ उठाउनुभयो। हामीले उच्च पहाडदेखि तपाईँको समथर तराईसम्मका सम्भावनाहरूलाई पनि हामीले नजिकबाट मसिनोसँग चाहिँ जोडेका छौँ र संस्कृतिमा देशमा भएका सबैजसो जात जातिहरू बसोबास गर्ने यस्तो थलो यो नवलपुर मात्रै हो भन्ने लाग्छ। त्यसै गरी उद्योग धन्दाहरूको उद्योग वाणिज्य सङ्घ नै यो सामान्य रूपमा हुँदा पनि तपाईँको यति विघ्न उद्योग धन्दाहरूको चाहिँ फस्टाव भइरहेको ठाउँमा अझ हामीले एउटा महत्त्वपूर्ण कुरा के आयो भने, निष्कर्ष के आयो भने, राजनैतिक दलहरूले साझा कार्यक्रम बनाएर साझा एजेन्डा बनाएर अगाडि जान सकियो भने नवलपुरको बृहत्तर विकास सम्भव छ र गर्नुपर्छ भन्नेमा यहाँहरू सबै दृढ हुनुहुन्छ र यस्ता बहसहरू फेरि आगामी दिनमा पनि हामीले सञ्चालन गर्ने जमर्को गर्नेछौँ। यहाँहरूले त्यो वातावरण मिलाउनु हुनेछ भन्नेमा हामी आशावादी छौँ। आजको कार्यक्रममा सहभागी हुनुहुने प्रदेशसभा सदस्य रोशन गाहा, प्रदेशसभा सदस्य ओमकला गौतम, महेन्द्र ध्वज जीसी संविधान सभा सदस्य, डम्बर जीसी अध्यक्ष विनय त्रिवेणी गाउँपालिका, दुर्गाबहादुर राणा बौद्धिकाली गाउँपालिकाका अध्यक्ष, कृष्ण सापकोटा प्रमुख प्रशासकीय अधिकृत हुप्सेकोट गाउँपालिका, भोगेन्द्र रायमाझी नेपाल रोडा ढुङ्गा व्यवसायी सङ्घका अध्यक्ष, त्यसै गरी श्रीराम सिगदेल वरिष्ठ पत्रकार, बाबुराम विश्वकर्मा, नारायण शर्मा उपाध्यक्ष पत्रकार महासङ्घ गण्डकी प्रदेश, विद्रोही गिरी प्रेस सङ्गठन नेपालका केन्द्रीय सदस्य एवं विकासको एकजना स्टेक होल्डर, उहाँले समग्र आज बुलिङटारको पनि प्रतिनिधित्व गर्नुभयो यहाँ। सदानन्द अभागी कृषि विज्ञका रूपमा सहभागी हुनुभयो। त्यसै गरी नेकबहादुर पुलामी पनि एकजना स्टेक होल्डरका रूपमा यहाँ सहभागी हुनुभयो। कसैको नाम छुटेको भए कृपया मैले यसैबाट माफ चाहन्छु। नारायणी भट्टराई समाजसेवी सामुदायिक प्रहरी सेवा केन्द्र। यहाँहरू सबैलाई पनि आजको यो बहसमा सहभागी भएर आफ्ना विचारहरू राखिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्दै कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभेन्युज खबर। नमस्कार।